सबैजनालाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा।
जय मसीह।
हुन्छ, आउनुहोस्, हामीहरू सेवा समिति सुरु गर्न गइरहेको छौँ। सर्वप्रथम त परमप्रभु परमेश्वरलाई धन्यवाद अनि हाम्रो आफ्नो आफ्नो शिरहरू झुकाइकन हामी परमप्रभु परमेश्वरलाई हामीहरू प्रार्थना गरौँ अनि हामीलाई परमप्रभु परमेश्वरले सहायता मद्दत गर्नुभएको होस्। हुन्छ, आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। हलेलुया। सर्वशक्तिमान पिता, पुत्र, प्रिय परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँले हप्ताभरिको जीवनमा तपाईँले हामीलाई रक्षा अनि सुरक्षा गर्नुभयो हाम्रो सबै कुरोमा प्रभु। अनि फेरि पनि आजको दिन यसरी एकट्ठा हुनका लागि प्रभु तपाईँले हामीलाई यहाँनिर तपाईँले ल्याउनु भएको छ। जति पनि तपाईँको पवित्र जनहरू एकट्ठा भएका छ प्रभु, तपाईँलाई धन्यवाद छ। अनि जति पनि बाटोघाटोमा छ सबैलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। अनि आजको सेवा सङ्गति प्रभु तपाईँको हातमा हामी दिँदछौँ प्रभु। जति पनि प्रभु क्वायर टिमलाई प्रभु अनि सुरुदेखिको अन्तसम्म सबै कुरो तपाईँको हातमा दिँदछौँ प्रभु। तपाईँले पवित्र आत्माको सामर्थमा शक्तिमा प्रभु तपाईँले हामीलाई चलाउनुहोस् प्रभु। अनि तपाईँको महिमा प्रशंसा गर्नका लागि प्रभु तपाईँले प्रभु हामीलाई स्वयं प्रभु पवित्र आत्माद्वारा हामी एक एकलाई तपाईँ हामीसँग तपाईँ बोल्नुहोस् भनी बिन्ती अनि प्रार्थना चढाउँछौँ प्रभु। धन्यवाद छ सबै कुरोको लागि प्रभु। अनि यस ठाउँलाई, यस जग्गालाई प्रभु तपाईँको आलो रगत लाउँदछौँ। स्वर्गीय दूतहरूको पहिरो पठाइकन प्रभु हाम्रो साथमा तपाईँ उपस्थिति भइकन प्रभु आज हामीसँग प्रभु तपाईँ हामीले गरेको प्रभु स्तुति प्रशंसा महिमा तपाईँ महिमित हुन सक्नु भएको होस् भनी बिन्ती प्रार्थना चढाउँदै हामी एक एकलाई तपाईँको हातमा दिँदै सबै कुरो तपाईँको हातमा दिँदै प्रभु माग्छौँ पवित्र अनि पवित्र प्रभु येशू ख्रीष्टको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ, हामी परमप्रभु परमेश्वरलाई भजन कोरसहरू गाएर हामी उचाल्नेछौँ। परमप्रभु परमेश्वर पिताको महिमा अनि प्रशंसा भएको होस्। अनि भजन सङ्ग्रह 113ले यहाँनिर यसरी भन्दछ, 1 2 3 3 2 3 पदमा परमप्रभु परमेश्वरको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर, परमप्रभुको नाउँको अहिलेदेखि लिएर सूर्य अस्तासम्म प्रशंसा भइरहोस् र सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्छ। आमेन। परमप्रभु परमेश्वर पिताको महिमा भएको होस्। हुन्छ, आउनुहोस्, हामी परमप्रभु परमेश्वरको महिमा प्रशंसा गर्नेछौँ। भजन कोरस गाएर 31 नम्बरको कोरस गाएर हामी परमप्रभु परमेश्वरलाई उचाल्नेछौँ।
सबैले ताली बजाएर सूर्यदेखि सूर्यास्तसम्म परमेश्वरको महिमा हुनुपर्छ। आमेन। सबैले है, दुई, सबैले अब सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सबैले सूर्योदयदेखि सूर्यास्तसम्म।
जोस आयो।
परमेश्वर पिताको महिमा अनि प्रशंसा भएको होस्। अनि यसरी नै परमप्रभु परमेश्वरको महिमा अनि प्रशंसा भइरहेको होस् तपाईँको जीवनबाट, हाम्रो जीवनबाट। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि एउटा हामी भजन गाउन गइरहेको छौँ, 120 नम्बर, आज जी उठे यीशु। परमप्रभु परमेश्वर पिताको महिमा भएको होस्। आज तपाईँ अनि हाम्रो निम्ति प्रभु यीशु ख्रीष्ट जी उठ्नु भएको छ अनि आज हामीलाई साँच्ची नै विजयको जीवन दिनुभएको छ। अनि आजको जय विजयको दिनमा हामी प्रभुलाई यसरी नै हालेलुया भन्दै उहाँलाई भजनलाई गाउँदै हामी उहाँलाई उठाउनेछौँ। हुन्छ, आउनुहोस्, हामी भजन गाउनेछौँ।
हामी सबैजनाले यो भर्सलाई एकचोटि गाउँ। हालेलुया, हालेलुया, सबैले हालेलुया, हालेलुया। सबैले गाउनुपर्छ है परमेश्वरको लागि। सबैले ताली बजाउँ। आज परमेश्वर जीवित हुनुहुन्छ, यो गीतले घोषणा गर्छ। सबैले आज जी उठे येशू नै, हालेलुया, हाम्रो पराधीनैमा, हालेलुया, जसले क्रुसमा दिए प्राण, हालेलुया, हाम्रो लागि गरे दान, हालेलुया। आऊ धन्यवादको गान, स्वर्गको राज, स्वर्गको राज ख्रीष्टमा, क्रुसिहानको बोके भार, हालेलुया, हाम्रो बाटो छ उद्धार, हालेलुया। सबैले अघि भर्खर गाएको हामीले हालेलुया, सबैले हालेलुया, सबैले हालेलुया, हालेलुया। सहे
आमेन, हालेलुया।
परमेश्वरलाई महिमा।
परमप्रभु परमेश्वर पिताको महिमा भएको होस्। अनि फेरि हामी भजन गाउन गइरहेको छौँ। अनि चाँडै आउनु हुँदैछ यीशु। अनि हामी साँच्ची नै आज यीशुको दुलहीहरू हौँ। अनि हामी तयारीको साथमा हामी परमप्रभु परमेश्वर प्रभु यीशु ख्रीष्टको हामीहरू आज साँच्ची नै प्रतीक्षा गरिरहेका छौँ। अनि परमप्रभु परमेश्वरले हामीलाई तयारीको जीवन यसरी नै दिनुभएको होस्। अनि हुन्छ, आउनुहोस्, हामी यो भजन गाएर परमेश्वरलाई उचाल्नेछौँ।
परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। अनि स्तुति प्रशंसामा जानुभन्दा अगाडि आज कोही अतिथिहरू आउनुभएको छ भने हामी स्वागत गर्नेछौँ। अनि आउनुभएको छैन, हामी एक दुसरालाई हेरी ए आउनुभएको रहेछ,
सबैजनालाई जय मसीह।
सरी है। जय मसीह।
मेरो नाम चाहिँ प्रमिस खड्का, अनि म चाहिँ यता चौमाटी माथिहरूको चर्चबाट चाहिँ हजुर सुबिन दाइहरूसँग बस्छु।
भाइलाई धन्यवाद अनि प्रभुलाई पनि धन्यवाद। फेरि पनि हाम्रो मण्डलीमा यसरी एकजना परमप्रभु परमेश्वरले फेरि पनि बढाउनु भएको छ अनि सेनाहरू बढाइराख्नु भएको छ। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी नै हाम्रो मण्डलीमा हजुरलाई स्वागत छ। अनि हुन्छ, आउनुहोस्, हामी स्तुति प्रशंसातिर जानेछौँ। अनि त्योभन्दा अगाडि हामी विश्वासको सारलाई पढ्नेछौँ। सबैजना खडा भइकन हामीहरू उहाँलाई आदर सम्मानको साथमा हामी विश्वासको साथ पढिकन हामी स्तुति प्रशंसातिर जानेछौँ। अनि हुन्छ, आउनुहोस्, हामी सबैजना एकै साथमा पढ्नेछौँ। म 1 2 3 भन्नेछु अनि सबैजना पढ्नेछौँ। हुन्छ, 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्ने हुनेमाथि अनि उहाँका एक्लै पुत्र प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माद्वारा शक्तिद्वारा गर्भ धारण गर्नुभयो र कन्या मरियमदेखि जन्मिनुभयो, जसले पोन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्न फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र ख्रीष्ट मण्डलीमाथि, पवित्रहरूको सँगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्त जीवनमाथि। आमेन। हुन्छ, हामीहरू परमप्रभु परमेश्वरको लाई धन्यवाद चढाउनेछौँ अनि हामी उहाँको महिमा प्रशंसा गर्न गइरहेको छौँ। आफ्नो आफ्नो आँखाहरू बन्द गरिकन हामी परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। परमप्रभु परमेश्वर पिताको महिमा अनि प्रशंसा भएको होस्। भजन सङ्ग्रह 113 को 4देखिको 9 पदसम्म यहाँ हामीले हेर्नेछौँ। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको सम्मान को छ र उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि सृष्टि गर्न निहार्नुहुन्छ र कङ्गालहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई छुटकाराबाट उहाँले उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारसँग र आफ्नै प्रजाको राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाजी स्त्रीलाई छोराछोरीको सुखी र आमाको रूपमा स्थिर गराउनुहुन्छ। परमप्रभुको प्रशंसा भएको होस्। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँछौँ। साँच्ची नै परमप्रभु परमेश्वर हाम्रो महान हुनुहुन्छ। आज तपाईँ अनि हामीलाई साँच्ची नै प्रभुले हामीलाई आज धुलो माटोबाट उठाउनु भएको छ र हामीलाई यो जीवन दिनुभएको छ। अनि आज साँच्ची नै परमप्रभु परमेश्वरको प्रेममा आज हामी यसरी उहाँले हामीलाई प्रेमको कारणले गर्दाखेरि आज हामी यसरी आज उहाँलाई धन्यवाद चढाउन सकेको छौँ। हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ अनि हामी धन्यको भन्नेछौँ, किनभने आज हामीलाई दरिद्रहरूबाट आज साँच्ची नै हामीलाई खरानी त्यो धुलो माटोबाट हामीलाई उठाउनु भएको छ। आज संसारमा धेरै मानिसहरू यस्ता छन्, आज परमेश्वरलाई धन्यवाद चढाउन सकेको छैनन्, तर तपाईँ र अनि हामी साँच्ची नै धन्यको हौँ। यो समयमा, यो घडीमा आज हामी उहाँलाई महिमा
हरेक दुःख र हाम्रो हरेक कष्टहरूलाई बुझ्नुहुने तपाईँ एक मात्र परमेश्वर तपाईँ हुनुहुन्छ।
आज तपाईँलाई धन्यवाद।
येशू
आज साँच्चै नै प्रभु, हामीलाई तपाईँले अनाथ, आज साँच्चै नै प्रभु तपाईँले हामीलाई अनाथ छोड्नु भएन, दुरान पनि छोड्नु भएन। र आज
तपाईँको उपस्थितिमा आनन्द छ पिता, तपाईँको उपस्थितिमा हर्ष र उमङ्ग छ।
तपाईँमा आज साँच्चै नै
पिता, हामी तपाईँको चरणमा आउँदछौँ।
तपाईँलाई धन्यवाद।
हामीलाई लिनुहोस्, हामीलाई धुनुहोस्, हामीलाई पखाल्नुहोस् तपाईँको रगतले, तपाईँको शुद्धताले। ओ येशू, हालेलुया। येशू,
आज तपाईँले
परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, परमप्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ। उहाँले आफ्नै समशक्तिले स्वर्ग सृष्टि गर्नुहुनुभयो। उहाँले पानीमाथि पृथ्वीलाई फैलाउनुभयो। उहाँले ठुला ठुला ज्योतिहरूलाई बनाउनुभयो। उहाँले दिनमा प्रभुत गर्नुलाई सूर्य बनाउनुभयो। उहाँले रातमा प्रभुत गर्नलाई चन्द्र र तारा बनाउनुभयो। उहाँलाई प्रेम अनन्तसम्म रहिरहन्छ। उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ। येशू तपाईँको प्रेम अनन्तसम्म रहिरहन्छ। ओ येशू तपाईँ, येशू तपाईँ, हालेलुया। तपाईँ सहरहरूका पनि परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ मानिसहरूका राजा हुनुहुन्छ। तपाईँ सृष्टिका प्रभु हुनुहुन्छ। तपाईँ अन्धकारमा ज्योति, निराशामा आशा, अशान्तमा शक्ति प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ जस्तो छैन कोही पनि। महिमाको कार्य गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। महिमाको कार्य गर्नुहुने महान सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। ओ पिता, तपाईँलाई हामी दण्डवत गर्दछौँ। हाम्रो सारा हृदयले तपाईँलाई प्रणाम गर्दछौँ। हामी घुँडा टेकेर तपाईँलाई महिमा दिँदछौँ, किनभने तपाईँ परमेश्वर हुनुहुन्छ जो जीवित हुनुहुन्छ र जो यस ठाउँमा उपस्थित हुनुहुन्छ। हाम्रो हृदयले प्रभु तपाईँलाई पुकार्दछ। हामीलाई प्रभु तपाईँले धुनु भएको छ। ओ यस प्रभु तपाईँलाई धन्यवाद। यस प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। तपाईँ सहरका प्रभु, तपाईँ मानिसहरूका राजा, तपाईँ राष्ट्रका प्रभु। तपाईँ अन्धकार, तपाईँ अन्धकारमा ज्योति, तपाईँ निराशामा आशा, तपाईँ अशान्तमा शान्ति। तपाईँ प्रभु तपाईँ चाहिँ छैन कोही। प्रभु तपाईँ चाहिँ छैन झैँ छैन कोही। फेरि एकचोटि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभु, प्रभु तपाईँ झैँ छैन कोही। महान कार्य हुनेछन्, महान कार्य गर्नु छ यो सहरमा। उचालेर महान कार्य हुनेछन्, महान कार्य हुनेछ यो सहरमा। महान कार्य हुनेछ, महान कार्य गर्नु छ यो सहरमा। सबैले महान कार्य हुनेछ, महान कार्य गर्नु छ यहाँ। महान कार्य येशूलाई। हामी परमेश्वरलाई ताली बजाउनेछौँ यस समय। हाम्रो एउटै मात्र चाहना हो परमेश्वरलाई दण्डवत गर्ने। हाम्रो एउटै मात्र चाहना हो उहाँलाई गुहार्ने र उहाँलाई एउटा थुमा रगतले शुद्ध बनाउने। हाम्रो एउटै मात्र चाहना हाम्रो परमेश्वरको महिमा होस्, हाम्रो परमेश्वरको महिमा होस्, किनभने उहाँ पवित्र हुनुहुन्छ र हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई जागृति दिने परमेश्वर उहाँ हुनुहुन्छ। हामीलाई धन्यवाद दिउँ उहाँलाई। हाम्रो एउटै चाहना हृदयको गहिराइमा सत्य हुन, हाम्रो एउटै चाहना थुमाको रगतले, थुमाको रगतले।
हृदयलाई खोज्ने हाम्रो एउटै मात्र चाहना छ, तपाईँको रगतले धोई पखाल्ने र तपाईँको लाई महिमा दिनको लागि। तपाईँ पवित्रको परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारक। हामीलाई हरेक बाटोमा प्रभु तपाईँले हामीलाई डोराउनुहुन्छ। हामी लड्दा त्यो तपाईँले तपाईँको हात दिएर हामीलाई उठाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ, ए छोरा, ए छोरी, निराश नहौ, किनभने मैले तिमीहरूको निम्ति जुन त्यो कलवरीको क्रुसमा रगत बगाएको छु, तिमीहरूको सबै पापहरू मैले धोइदिएको छु। परमेश्वर भन्नुहुन्छ, नडराऊ, किनभने म तिमीहरूसँग छु। जति पनि ठुलो बाँधी, बाढहरू, अन्धकारको शक्ति आए तापनि नडराऊ, किनभने म तिमीहरूको निम्ति एउटा ज्योति बन्नेछु। तिमीहरूलाई एउटा ज्योतिको बाटो देखाउनेछु, उज्यालो बनाइदिनेछु, तिमीलाई सजिलो बनाइदिनेछु। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो उद्धारक मात्र होइन, तर साँच्चै नै तपाईँ हाम्रो बुवा हुनुहुन्छ। हाम्रो हरेक पाइलामा रक्षा गर्ने, हामीलाई हरेक कुराहरू दिने परमेश्वर, हाम्रो असल बुवा तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद प्रभु। यो स्तुति र यो प्रशंसामा पिता तपाईँ राज गर्नुहोस्। हामी जान्दैनौँ पिता तपाईँलाई कसरी महिमा दिने हो भनेर हामी जान्दैनौँ, तर पनि पिता हामी हाम्रो हृदयलाई हामीले नम्र पारेका छौँ। हामी आफूलाई होच्याएर पिता तपाईँलाई उचालेका छौँ। हामीलाई लिनुहोस् यो प्रशंसामा पिता तपाईँ राज गर्नुहोस्। सबै कुरा येशू प्रभुको नाममा, आमेन।
हुन्छ, परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी भेटीको यसमा जानेछौँ। अनि हामी भेटी उठाउनको लागि सलिनालाई गर्दछु, अगुवाई गर्दछु, आउनुहोस्। हुन्छ, हामी
सबैले बिहान समय रोप्छौँ, दया रूपी बिउलाई दिउँसोभरि रोप्छौँ, साँझमा धीरजले काम गर्छ, फलको आशा राखी ल्याउनेछौँ रमाउँदै कामको पुरा फल, कामको पुरा फल, कामको पुरा फल, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल, कामको पुरा फल, कामको पुरा फल, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल। दुःख सही रोप्छौँ, सुख भागी रोप्छौँ, झरीमा जाडोमा रहन्छौँ अटल। काट्ने बेला हामी भाग्यको फल पाउँछौँ, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल, कामको पुरा फल, कामको पुरा फल, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल, कामको पुरा फल, कामको पुरा फल, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल। प्रभु ख्रीष्टको लागि रुँदै भागी रोप्छौँ, पानीलाई देखेर नबनौँ चञ्चल, दुःखले इनाम पनि पाउँछ, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल, कामको पुरा फल, कामको पुरा फल, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल, कामको पुरा फल, कामको पुरा फल, ल्याउनेछौँ रमाउँदै कामको पुरा फल।
हुन्छ, आमेन।
आमेन।
परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी नै हामीले भेटी उठाइसकेका छौँ। प्रभुलाई धन्यवाद जतिले पनि दिनुभएको छ। अनि हामी फेरि यो सेकेन्ड उसमा हामी मण्डली स्थापनाको लागि हामीले भेटीहरू एकट्ठा गरिरहेको छौँ। अनि यो सेकेन्ड चरणमा फेरि हामी भेटी उठाउनेछौँ अनि मण्डली निर्माणको लागि। अनि आशा राखेका छौँ हजुरहरूले मेसेज पाइसक्नु भएको छ अनि प्रभुले हजुरहरूलाई अगुवाई गरिसक्नु भएको छ। अनि यो भेटी सेकेन्ड भेटी पनि हामी उठाउनेछौँ। हुन्छ। अनि आजको आजको सूचनाहरूको निम्ति अनि वचनको अनि प्रार्थनाहरूको निम्ति हाम्रो बल्लु ब्रदरलाई बोलाउँदछु। हुन्छ।
सबैलाई जय मसीह। परमेश्वर धन्यवाद यो समयको निम्ति। हामी सूचनातिर जानेछौँ। हामी फेरि बिल्डिङ फन्डको लागि हामी भेटी उठाउनेछौँ होइन। हामी क्वायर टिममा फेरि एकचोटि आउनुपर्छ होला। हामी यो सूचनापछि अहिले उठाउँ न होइन, अहिले उठाउँ, अन्तिममा गर्ने। ल भेटी हामी बिल्डिङ फन्डको लागि हामी अन्तिममा उठाउनेछौँ। तपाईँहरूले पहिले हालिसके सक्नु भए पनि ठिकै छ होइन, हामी त्यसलाई उ गर्नेछौँ। हामी बिल्डिङ फन्डको लागि पछि सङ्गति सायद पछि उठाउनेछौँ। अनि हामी सूचनातिर चाहिँ हामी नेक्स्ट विकको वचन चाहिँ हाम्रो मेरो छ बलु तामाङ, सञ्चालन चाहिँ हाम्रो बहिनी शीतलको छ। आजको प्रार्थनाको विषय चाहिँ हाम्रो ब्रदर आशिषले लिनुहुनेछ। उहाँले अन्तिमको प्रार्थना पनि उहाँले गर्नुहुनेछ। लास्ट विकको भेटी चाहिँ 151 थियो भने दशांश $100 थियो। आजको खाजापानीको लागि कफी र खाजाको तयारी गर्ने चाहिँ हाम्रो रेणु सिस्टर र अनु सिस्टरको छ। उहाँहरूलाई तपाईँहरूले पनि सहायता गर्नुहोस्, किनभने तपाईँहरूको सङ्गति छैन, पछि क्लासमा चाँडो चाँडो जान सक्नुहुन्छ सिद्धियो भने। अनि हामी लगातार नेपाल देशको निम्ति प्रार्थना गर्दैछौँ, नेपाल देशको कानुनको निम्ति र नेपाल देशका मण्डलीहरूको निम्ति हामी सबैको लागि सहज भएको होस् भनेर हामी प्रार्थनामा सधैँ सम्झिनेछौँ। हामी साप्ताहिक एभ्री थर्सडे मर्निङ बिहान 6:30 बजी चाहिँ हाम्रो कन्फरेन्स प्रेयर र वचन अध्ययन हुन्छ। त्यसमा हाम्रो आदरणीय पास्टर प्रकाश अङ्कलले लिड गर्दै हुनुहुन्छ। तपाईँहरूले यो एक्सेस नम्बरमा डायल गर्न सक्नुहुन्छ र हामीसँग जोइन गरेर परमेश्वरको वचनको कुराहरू सिक्न सक्नुहुन्छ होइन। तपाईँले कति बाइबल पढ्दा हामी कति कुरा बुझ्दैनौँ, तर तपाईँ टेक्स्टलाई अझ राम्रोसँग बुझ्नुभयो भने आशिषमय हुन्छ। तपाईँहरू के चाहिँ अल्छी नमानिकन यो तपाईँ डायल गर्न सक्नुहुन्छ। हाम्रो अप्रिल 13 चाहिँ स्याटरडे चाहिँ हाम्रो घरेलु सङ्गति हुनेछ। हाम्रो भाइ अरुणको उहाँको घरमा हुनेछ। उहाँले चाहिँ डिटेलमा एड्रेसहरू पठाउनु हुनेछ। आज अघि नै भनिसकेँ, हाम्रो भेटी उठाउनु चाहिँ बिल्डिङ फन्डको लागि होइन, पछि उ गर्नेछ। हाम्रो नेपालमा अहिले हाम्रो रमेश दाई र हाम्रो उषा आन्टी चाहिँ युएनएफ नेपाल मिसनमा टाइटल राख्नुपर्छ। उहाँहरू चाहिँ नेपालको अरू ठाउँ दुई तिन ठाउँमा चाहिँ जानुभएको छ र चाहिँ अहिले धादिङ उहाँले यहाँ म पढिदिन्छु। यहाँ चाहिँ युएनएफबाट रमेश मैनाली र उषा थापा नेपाल जानुभएको छ। त्यस अवसरमा नेपालको टिकापुर, कैलाली र धादिङको गोर्खा गाउँमा युएनएफको सानो सहयोगमा सुसमाचार्य तथा अगुवा प्रशिक्षकरण कार्यक्रम गर्दैछ। कृपया यसो कार्यक्रमको लागि प्रार्थना गर्ने होला। कति प्रोग्राम चाहिँ भइसकेको छ होइन, तर उहाँको यात्रा के अरू ठाउँमा जहाँ भए तापनि उहाँको लागि सुरक्षा मिलोस् र होइन, उहाँको सेवकाईहरूमा कामहरूमा चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको होस् भनेर चाहिँ हामी उहाँको प्रार्थना गर्छौँ उहाँको निम्ति। अर्को सरी, हाम्रो दिदीबहिनीको त्यो हाम्रो आन्टीले, शान्ति आन्टीले चाहिँ लिड गर्दै हुनुहुन्छ होइन। उहाँ तपाईँको यो सङ्गतिपछि चाहिँ क्लास छ, तपाईँहरू जो जो भ्याउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ बसिदिनु होला। लगातार उसमा रेगुलर रूपमा नछुटाइकन बसिदियो भने तपाईँको त्यो क्लास छुट्ने छैन। अर्को नेक्स्ट गरिदिनुहोस् त। यति नै छ होइन। तपाईँको प्रार्थनाको निम्ति, तपाईँहरूको सबै सहयोगको निम्ति धन्यवाद। आज यातायातको लागि चाहिँ प्रभा दिदी, प्रेमा दिदीको लागि हाम्रो प्रभा केसी छ। अनु, रेणु र रिनाको लागि हाम्रो जेनिस भाइ छ। Next slide. आउने हप्ताको लागि चाहिँ हाम्रो प्रेमा दिदीको लागि हाम्रो प्रभा र डम्बर उहाँहरूको परिवारको छ भने फेरि जेनिस भाइले चाहिँ हाम्रो रेणु, अनु उहाँहरूको निम्ति चाहिँ सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी आजको भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ। वचन चाहिँ हाम्रो आदरणीय पास्टर भीम अङ्कलले ल्याउँदै हुनुहुन्छ। प्रार्थनाको लागि हाम्रो शान्ति आन्टी चाहिँ अगाडि आइदिनु होला। उहाँलाई हामी प्रार्थनाको लागि अनुरोध गर्दछौँ।
हामी प्रार्थना गरौँ। अति उच्चमा विराजमान हुनुहुने सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जो हाम्रो परमेश्वर तपाईँ अतुलनीय हुनुहुँदछ, तपाईँको महानतामा हामीलाई दिनुभएको यावत थोकको लागि हामी तपाईँलाई प्रशंसा चढाउँदछौँ। हाम्रो युएनएफ मण्डलीका जति पनि गतिविधिहरू छ, यो सबै पनि प्रभु हामीले जे जति सुनेका छौँ त्यो सबै कुराहरू पुरा हुनमा तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद चढाउँदछौँ। अझै पनि जति आगामी कार्यक्रमहरू छ यो सबै पनि प्रभु तपाईँको हातमा राख्दछौँ र तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् र तपाईँको इच्छामा सबै कुराहरू हुन सकेको होस्। अनि नेपालमा भएका हाम्रा प्रियहरूको लागि प्रार्थनामा याद गर्दछौँ। प्रभु त्यहाँ तपाईँलाई सहन गर्ने शक्ति दिनुहोस्, तपाईँको सामर्थ्यमा एउटा असल साक्षी बन्नलाई हरेकलाई सामर्थ्यवान बनाउनुहोस् र नेपाल देशमा तपाईँ परमेश्वरको राज्य पुरा भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। अन्धकारको सबै शक्तिहरूलाई यीशुको नाममा हामी इन्कार गर्दछौँ र तपाईँको शक्तिको घोषणा, राज्यको घोषणा गर्दै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो सम्धिनी अनि रमेश भाइको लागि प्रार्थना गर्दछौँ। प्रभु उहाँहरू जहीँ कहीँ जाँदै हुनुहुन्छ सेवकाईको क्षेत्रमा तपाईँको आत्माको अगुवाईमा उहाँहरूलाई चलाउनुहोस् र धेरै धेरैलाई उहाँहरूको उपस्थितिद्वारा उत्साहको कारण बनाउनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना चढाउँदछौँ। अनि यसरी प्रभु तपाईँले जे जति कुरा हाम्रो लागि तय गरिदिनु भएको छ तपाईँ परमेश्वरले प्रशस्त गरी हामीलाई दिनुभएको छ। अनि भवन भेटीहरू जति पनि उठाइनेछ यसमा पनि तपाईँको आशिष रहेको होस् र प्रभु तपाईँको समयमा यो सबै भवनहरू निर्माण हुनलाई पाउनलाई तपाईँको अनुग्रह मिलेको होस्। तपाईँ असीमित परमेश्वर हुनुहुँदछ जसले यो सबै कुराहरू गर्न सक्नुहुने र हामीलाई पनि हाम्रो हृदयको मुठी खोलेर तपाईँलाई दिने मन तपाईँले दिनुभएको छ, धन्यवाद चढाउँदछौँ। र जति पनि भेटीहरू सङ्कलन गरिएको छ यो सबै भेटीले तपाईँ परमेश्वरको राज्यको वृद्धि भएको होस् भनिकन पनि हामी तपाईँसँग प्रार्थना चढाउँदछौँ। र अहिले जसै तपाईँ परमेश्वरको दासबाट तपाईँको पवित्र वचन हामी सुन्नेछौँ, तपाईँ परमेश्वरले हाम्रो हृदयका मनहरूलाई प्रभु तपाईँ परमेश्वरले एकत्रित पार्नुहोस् प्रभु। र तपाईँले आज हामी विभिन्न परिस्थिति विभिन्न खाँचोबाट आएका छौँ र तपाईँको वचनले हामी तृप्त भएर जान सकौँ भनिकन बिन्ती माग्दछौँ। र आफ्नो दास जसलाई तपाईँले तयार गरेर ल्याउनु भएको छ पवित्र आत्माको शक्ति भरपुरीमा उहाँलाई चलाउनुहोस् र उहाँको मुखपात्र भएर आज मण्डलीलाई चाहिएको तपाईँको पवित्र वचन तोड्नुहोस् भनिकन यो छोटो बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद आन्टीलाई प्रार्थनामा अगुवाई गर्नुभएको नि। हामी वचनतिर जानेछौँ। तपाईँहरू साइड टक नगर्नु होइन, यताउता नगर्नु होला। तर वचन धेरै लामो पनि हुँदैन हाम्रो होइन, यताउता दौडाउँदा कुरा गर्न थाल्यो भने वचन कहाँ हुन्छ होइन, आधी आधी हुन्छ। त्यस कारण चाहिँ डिसिप्लिनसँग चाहिँ हामी वचन सुन्न चाहिँ बस्नु होला। हाम्रो अब आदरणीय पास्टर भिम कापडेल अङ्कललाई हामी अगाडि बोलाउँछौँ। हामी सबैजना ताली बजाउनेछौँ।
सबैलाई जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु यो आजको दिनको लागि, किनकि परमेश्वरको भवनमा आउनु अनि उहाँलाई महिमा गर्नु यो एकदमै उत्तम कुरा हो, असल कुरा हो। र हामीले गर्ने प्रत्येक कार्यहरू, संसारमा थुप्रै कार्यहरू छन्, तिनीहरूमध्ये सबैभन्दा असल अनि राम्रो कार्य भनेको नै परमेश्वरलाई महिमा दिनु अनि उहाँलाई प्रशंसा गर्नु हो। र आज फेरि तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचन बाँड्ने यो अवसर मलाई मिलेको लागि म धन्यवाद दिन्छु। हाम्रो युनाइटेड नेप्लिज फेलोसिपका प्रत्येक मेम्बरहरू अनि यहाँका अगुवाजीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई यो मौका दिनुभयो तपाईँहरूको अगाडि आउनको लागि। र तपाईँहरूसँग जब जब म यहाँ आउँछु आशिषित भएर गएको छु। मेरो यो दोस्रो चोटि यहाँ प्रचार गरेको तेस्रो चोटि होला है। 2014मा म आएको थिएँ। म बल अनि अञ्जली मेरो भतिजा हुनुहुन्छ अनि उहाँको घरमा आएको थिएँ। अनि त्यसपछि त्यति बेला म पहिलोचोटि अमेरिकामा यो प्रचार गरेको भनेको नै यो मण्डलीमा हो। र त्यसैले म यो मण्डलीलाई सधैँ याद गर्छु प्रार्थनामा, किनकि यो मण्डलीले नै मलाई यो ठाउँमा चाहिँ एउटा पहिचान दिएको छ। जब मैले यहाँ परमेश्वरको वचन बाँड्ने मौका पाएँ, यहाँ मात्र नभइकन यसपछि अन्य मण्डलीहरूमा पनि, बाल्टिमोरमा अन्य ठाउँहरूमा पनि मैले प्रचार गर्ने अवसर पाएँ। त्यसैले यो मण्डली र यहाँका प्रत्येक मेम्बरहरूको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सेवा नेपालमा तानसेनमा भइरहेको छ, क्रिस्चियन वर्सिप सेन्टर, त्यहाँका प्रत्येक विश्वासीहरूलाई पनि थाहा छ यो मण्डलीको नाम। हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ, किनकि तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ र धन्यवाद दिन्छु। म आज तपाईँहरूको अगाडि परमेश्वरको वचनबाट बाँड्न चाहन्छु कि हामी प्रत्येकलाई केही कुरा प्राप्त गर्न मन लाग्छ, होइन, मानिसहरूबाट होस्, होइन, आफन्तीहरूबाट होस्, जसकोबाट पनि हामीलाई केही कुराहरू प्राप्त गर्ने चाहिँ इच्छा हुन्छ। प्रत्येकलाई, सानोलाई ठुलोलाई, जसलाई पनि पाउनु पायो भने खुसी नै लाग्छ, अझ झन् असल कुरा पायो भने त झनै खुसी लाग्छ। त्यसैले आज म तपाईँहरूको अगाडि परमेश्वरबाट हामीले कसरी प्राप्त गर्ने त्यो कुरा बताउन चाहन्छु, किनकि परमेश्वर तपाईँहरू मलाई दिन चाहनुहुन्छ। उहाँले आफ्नो एकलौटे पुत्रलाई त बाँकी राख्नु भएन भने अरू सबै कुरा पनि उहाँले दिन चाहनुहुन्छ। तर कसरी हामीले प्राप्त गर्ने त्यो थाहा नभएसम्म कतिचोटि हाम्रो लागि भएका कुराहरू पनि हामी उपभोग गर्न सक्दैनौँ। मलाई पनि कतिचोटि परमेश्वरले मेरो लागि गर्नुभएका कुराहरू थाहा नभएसम्म, थाहा त थियो तर त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरा थाहा नहुन्जेलसम्म म एकदमै अन्यलमा थिएँ। परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, यो गर्नु खोइ त भन्ने जस्तो लाग्थ्यो। तर जब मैले थाहा गरेँ उहाँबाट कसरी प्राप्त गर्ने, अनि त्यो कुरालाई थाहा मात्र गरेर हुन्न रहेछ, त्यसलाई चाहिँ अभ्यास गर्नुपर्ने रहेछ, होइन। अभ्यास जब गर्न सुरु गरेँ त्यसपछि परमेश्वरले मेरो लागि राख्नुभएका कुराहरू मैले प्राप्त गर्न सुरु गरेँ। अनि त्यही कुरा म तपाईँहरूको अगाडि आज भन्न चाहन्छु कि परमेश्वरबाट हामीले कसरी प्राप्त गर्ने, किनकि प्रभुले भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ तिमीहरूको लागि उघारिनेछ। हामी माग त दिइनेछ। र म तीनटा कुरा तपाईँहरूको अगाडि भन्न चाहन्छु, तीनटा चाबीहरू जसले चाहिँ तपाईँहरू मलाई परमेश्वरबाट प्राप्त गर्नलाई मद्दत गर्नेछ, होइन, महत्त्वपूर्ण चाबीहरू। अनि थुप्रै अरू पनि छ, तर यो तीनटा कुरामा यदि हामीले अभ्यास गऱ्यौँ भने अन्य कुराहरू पनि हामी थाहा गर्दै जान सक्छौँ। पहिलो कुरा छ, परमेश्वरबाट प्राप्त गर्नको लागि उहाँको नजिकमा जानु जरुरी छ। नजिकमा जब जान्छौँ भने त्यसपछि उहाँबाट कुराहरू हामी प्राप्त गर्न सक्छौँ। नजिकमा, टाढैबाट गाह्रो हुन्छ, नजिक भयो भने म तपाईँको नजिक आएको छु अनि तपाईँले मलाई केही कुराहरू होइन यो प्रचार गर्ने मौका दिनुभएको छ, घरमा बोलाउनु भएको छ, अन्य थुप्रै कुराहरू मैले तपाईँहरूबाट प्राप्त गर्न सकेको छु। म नेपालमै भएको भए प्राप्त गर्न सक्थेन। त्यसैले पहिला नजिकमा आउनु पर्यो। परमेश्वरले तपाईँ र मेरो लागि राख्नुभएका कुरा प्राप्त गर्नको लागि उहाँको नजिकमा जानु पर्यो। अनि नजिकमा जानको लागि केही माध्यम हुन जरुरी छ। म नेपालमै बसेर अमेरिकामा आउन चाहेर मात्र हुँदैन। त्यो माध्यम मैले प्रयोग गरेन भने म यहाँ पुग्न सक्दैन। म त्यसको लागि गाडी चढ्नुपर्ने होला, अनि त्यसपछि प्लेन चढ्नुपर्ने होला, थुप्रै कुराहरू छ यात्रा। त्यो माध्यमलाई मैले जबसम्म प्रयोग गर्दैन म यहाँ पुग्न सक्दैन। अहिले यो माध्यम होइन सबै कुराहरू छ, योद्वारा चाहिँ तपाईँ कहाँ यो आवाज पुगिरहेको छ, लाइभ अरूहरूले पनि हेर्न पाइरहेको छ। यो माध्यम यसलाई हामीले प्रयोग गरेको कारण, यदि प्रयोग नगरेको भए एक ठाउँमा मसँग छ भनेर घरमै राखेको भए यस्तो हुन्थेन। त्यसैले परमेश्वरको नजिक जानको लागि माध्यम छ, अनि त्यो कुरालाई हामीले थाहा पाउन एकदमै जरुरी छ। जुन कुरा हामी हिब्रूको पुस्तकमा 10 अध्यायको 19 देखि 22 मा हेऱ्यो भने त्यहाँ देख्छौँ ख्रिस्ट येशूको रगतद्वारा हामी परमेश्वरको नजिकमा जान सक्छौँ। परमेश्वरको नजिकमा जाने माध्यम के त? ख्रिस्ट येशूको रगतद्वारा। किनकि ख्रिस्ट येशूको रगत बिना हामी परमेश्वरको नजिकमा जान सक्दैनौँ। पुरानो नियममा हामीले हेऱ्यो भने त्यहाँ वर्षको एकचोटि महान पुजारी महापवित्र स्थानमा जानुहुन्थ्यो, वर्षको एकपल्ट, तर प्रभु येशू ख्रिस्टको बलिदानद्वारा चाहिँ त्यो पर्दा चाहिँ हटेको छ, त्यो अवरोध हटेको छ। हामी यहाँ पढ्नेछौँ हिब्रू 10 अध्यायको 19 देखि 22 मा यसरी लेखेको छ, प्रयत्न गर्ने आह्वान भनेको छ माथि। अनि यहाँ लेखेको छ यसकारण भाइ हो, हैन, यसकारण, अनि थुप्रै कुराहरू छ हैन, माथि तपाईँले हेर्नु, यसकारण भाइ हो येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। आमेन। महापवित्र स्थानमा प्रवेश गर्नु सबैले सक्थेन। पुरानो नियममा हामीले हेऱ्यो भने वर्षको एकचोटि पुजारी त्यो महापवित्र स्थानमा जान्थ्यो, त्यसको लागि पनि उसले एकदमै तयारी गर्नुपर्ने हुन्थ्यो।
केही गरी उसले आफैले आफैलाई राम्ररी तयारी गरेको छैन भने त्यो महापवित्र स्थानमा त्यही मरिहाल्थ्यो। अनि त्यो मरिसकेपछि मानिसहरूले त्यो महापवित्र स्थानमा गएर उसलाई ल्याउनु पनि पाउँथेन। त्यसैले महापवित्र स्थानमा प्रवेश गर्नुभन्दा पहिला त्यो पुजारीको कम्मरमा चाहिँ डोरी बाँधेको हुन्थ्यो अथवा साङ्लाले बाँधिएको हुन्थ्यो, जुन चाहिँ बाहिरसम्मै हुन्थ्यो, पर्दाको बाहिरसम्म। अनि उसको कम्मरमा चाहिँ घन्टीहरू बाँधिएको हुन्थ्यो ताकि उसले पूजा गर्दाखेरि त्यो आवाज आयो भने हाम्रो पुजारी चाहिँ राम्रो रहेछ है, आफूलाई त शुद्ध पारेको रहेछ, उसले प्रार्थना गर्दैछ। यदि त्यो आवाजहरू बन्द भयो भने ला यो पुजारीले आफैलाई राम्ररी तयारी गरेको रहेनछ, ल यो त मऱ्यो मऱ्यो हाम्रो पाप पनि क्षमा नहुने भयो। उनीहरू निराश हुनुपर्थ्यो एक वर्षको लागि, फेरि अर्को वर्षसम्मको लागि कुर्नुपर्ने हुन्थ्यो। अनि त्यो मरिहाल्यो भने त्यो डोरी तानेर नै त्यो पुजारीलाई बाहिर निकाल्थे। तर अब त्यस्तो छैन। ख्रिस्ट येशूको रगतद्वारा हामी महापवित्र स्थानमा प्रवेश गर्ने हामी प्रत्येकलाई साहस छ, निर्धक्क साथ हामी जान सक्छौँ। अब परमेश्वरको उपस्थितिमा जानको लागि तपाईँ पुजारी हुनु पर्दैन, पास्टर हुनु पर्दैन, अगुवा हुनु पर्दैन, एकदमै धेरै पुरानो विश्वासी हुनु पर्दैन, तर ख्रिस्ट येशूको रगतमा विश्वास गर्ने व्यक्ति हुनुपर्छ। आमेन। जब कोही व्यक्तिले आज नै किन विश्वास नगरेको होस्, आज मात्र विश्वास गरेको व्यक्तिले पनि ख्रिस्ट येशूको रगतमा विश्वास गरेको छ भने त्यो ढुक्क साथ सानो छाती भयो भने ठुलो बनाएर परमेश्वरको उपस्थितिमा जान सक्छ। अनि साहससहित भनेको छ, डराएर तर्सेर होइन, पहिला पहिला हामीहरू पूजा गर्ने ठाउँमा डरेर ला के पो हुन्छ भने डरेर त्यो प्रकारले जान्थ्यो नि, तर ख्रिस्ट येशूको रगतद्वारा हामी साहससहित त्यहाँ प्रवेश गर्न सक्छौँ। त्यही यहाँ भनेको छ, हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग खोलिएको। नयाँ, पुरानो नियममा गाह्रो थियो, अरूहरूमा हामी भर पर्नु पर्ने थियो, पुजारीमा भर पर्नु पर्ने थियो, तर यहाँनिर भनेको छ हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग। यो बाटो पनि जिउँदो बाटो होइन, मरेको बाटो होइन, जिउँदो बाटो। त्यसैले प्रभुले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। ख्रिस्टमा छौँ भने हाम्रो लागि त्यो मरेको बाटो होइन, जीवित बाटो खोलिएको छ। हामी जुन बाटोद्वारा हामी परमेश्वरको उपस्थितिमा ढुक्कसँग जान सक्दछौँ, कुनै पनि पाप नगरेको जस्तै, पाप नगरेको जस्तै, किनकि ख्रिस्ट येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। अनि यो कुरा चाहिँ हामीले थाहा पाउनु जरुरी छ। ख्रिस्ट येशूको रगतको शक्तिलाई हामीले जबसम्म थाहा पाउँदैनौँ तबसम्म हामी घाटामा हुन्छौँ। अज्ञानता महँगो पर्छ के, अज्ञानता चाहिँ एकदमै महँगो हुन्छ, किनकि ख्रिस्ट येशूको रगतको त्यो शक्ति के हो भन्ने कुरा हामीले थाहा पाएका छैनौँ। ख्रिस्ट येशूको रगतद्वारा हाम्रो जीवनमा हामीले के प्राप्त गरेका छौँ, परमेश्वरसँगको सम्बन्ध हाम्रो के भयो, त्यो कुरा थाहा नपायो भने हामी धेरै घाटामा हुन्छौँ, अरूहरूले हामीलाई दोस्याइरहेको हुन्छ। तर जब हामीले थाहा पाउँछौँ ख्रिस्ट येशूको रगतद्वारा मेरो पाप धोइएको छ, अब म दोषी व्यक्ति होइन, अब म चाहिँ परमेश्वरको उपस्थितिमा साहससहित अनि उभिन सक्छु भन्ने कुरा थाहा पायो भने अनि त्यो बाटोको फाइदा हाम्रो जीवनमा निरन्तर आउन थाल्दछ। हालेलुया, हालेलुया। त्यसैले यहाँ भनेको छ हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्छौँ, ख्रिस्ट येशूद्वारा भएर भित्र पस्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले, पहिला चाहिँ महान पुजारी पुरानो नियममा होइन मानिसहरूबाट छानिन्थ्यो, वर्षको एकचोटि जान्थ्यो, तर त्यो पर्दाभित्र मात्र जान्थ्यो। तर अब चाहिँ परमेश्वरको घरानामा हाम्रो निम्ति एउटा महान पुजारी हुन्छ। प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो लागि अहिले पनि निरन्तर अन्तर्विन्ती गर्दै हुनुहुन्छ। आमेन। जब यो कुरा थाहा हुन्छ भने हामीलाई एकदमै खुसी लाग्छ। यो कुरा थाहा भएन भने कतिचोटि ल मेरो लागि त प्रार्थना गर्ने कोही पनि छैन, मेरो लागि त कोही बोलिदिनेवाला छैन, होइन मेरो लागि भनिदिने कोही छैन, त्यो कतिचोटि हाम्रो दिमागमा हुन्छ। तर यो जब हामी थाहा गर्छौँ कि मेरो लागि प्रभु येशू ख्रिस्ट पिताको दाहिनेपट्टि बसेर निरन्तर अन्तर्विन्ती प्रार्थना गर्दै हुनुहुन्छ, यो कुरा जब थाहा पाउँछ भने हामीलाई हिम्मत आउँछ। आमेन। हामी खुसी हुन्छौँ कि म एक्लो छैन, मेरो लागि प्रार्थना गर्ने प्रभु येशू ख्रिस्ट स्वयं नै हुनुहुन्छ। त्यसैले म उहाँलाई धन्यवाद दिन्छु। म जुन ठाउँमा हुन्छु त्यो ठाउँमा आनन्दित हुन सक्छु, किनकि प्रभु हाम्रो लागि महान पुजारीको रूपमा काम गर्दै हुनुहुन्छ। 22 पदमा लेखिएको छ, हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। त्यसैले हाम्रो हृदयमा कतिचोटि हृदयले चाहिँ दोस्याइरहेको हुन्छ, हैन? हाम्रा विभिन्न कामहरूको कारणले होला, हाम्रो गल्तीको कारणले होला, हाम्रो परिवारका बितेका कुराहरूले गर्दा त्यो हृदयले कतिचोटि दोस्याइरहेको हुन्छ। तर यहाँनिर परमेश्वरको वचन के भन्नुहुन्छ भने तिमीहरू चाहिँ हृदयमा निर्दोष भएर जाऊ, किनकि ख्रिस्ट येशूको रगतले अनि स्वर्गमा त्यो ढोका खोलेको छ, स्वर्गमा ढोका खोलेको छ, तर स्वर्गीय ढोका खोलेको छ, तर त्यो स्वर्गीय ढोका खोले पनि हाम्रो हृदयको ढोका खोलेको छैन भने त्यसले हामीलाई केही पनि फाइदा हुँदैन। तर ख्रिस्ट येशूको रगतले हाम्रो हृदयको ढोकालाई पनि खोल्छ। आमेन। जब हाम्रो हृदयको ढोकालाई खोल्छ अनि स्वर्गबाट कुराहरू हाम्रो हृदयमा आउन थाल्छन् अनि हामी भन्न थाल्छौँ म दोषी व्यक्ति होइन, किनकि मेरो दोष ख्रिस्ट येशूको रगतद्वारा मेटिसकेको छ, मेरो बितेको कुरा खतम भइसकेको छ, किनकि म ख्रिस्ट येशूमा छु, म ख्रिस्ट येशूमा भएको कारणले म नयाँ सृष्टि भएको छु, मेरो पुरानो चाहिँ बिति गएको छ। आमेन। मेरो पुरानो बिति गएको छ। त्यसैले हृदयमा यदि कुनै प्रकारको दोषी भावना आउँछ, आउन सक्छ, नआउने कुरा होइन, तर त्यति बेला तपाईँहरू मैले भन्नुपर्छ म चाहिँ निर्दोष छु ख्रिस्ट येशूको रगतद्वारा, किनकि प्रभुले त्यो रगत बगाइसक्नु। त्यसैले ख्रिस्ट येशूको रगतद्वारा हामी परमेश्वरको नजिकमा जान सक्छौँ। जब उहाँको नजिकमा जान सक्छौँ त्यसपछि हामी प्राप्त गर्न सक्छौँ, हामी स्वतन्त्र साथ उहाँको नजिकमा जान सक्दछौँ। अनि उहाँको रगत हाम्रो लागि परमेश्वरको दयाको लागि चाहिँ बाटो खोलिदिएको छ। हिब्रू 9:12 त्यहाँ हेऱ्यो भने अनि ख्रिस्टको रगतले नै हाम्रो लागि त्यो बाटो चाहिँ खोलिदिएको छ। यस संसारमा सबैभन्दा ठुलो दुर्भाग्यको कुराहरू हैन, यस संसारमा सबैभन्दा ठुलो दुर्भाग्यको कुरा चाहिँ हामीले धेरै पढ्न नसक्नु होइन। यस संसारमा सबैभन्दा ठुलो दुर्भाग्यको कुरा हामीसँग धेरै पैसा नहुनु पनि होइन। यस संसारमा सबैभन्दा ठुलो दुर्भाग्यको कुरा हाम्रो व्यक्ति ठिक ठाउँमा नहुनु पनि होइन। यस संसारमा सबैभन्दा दुर्भाग्यको कुरा चाहिँ हामी ठिक परिवारमा नजन्मिनु पनि होइन। तर यस संसारमा सबैभन्दा ठुलो दुर्भाग्यको कुरा चाहिँ हामीले प्रार्थना कसरी गर्ने भन्ने कुरा थाहा नपाउनु। हामी किनकि जब हामीले प्रार्थना गर्ने कुरा थाहा पाउँछौँ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। किनकि ख्रिस्ट येशूको रगतद्वारा म परमेश्वरको समीपमा जान सक्छु, म अब निर्दोष छु भन्ने कुरा थाहा नपाएसम्म हामी अन्य कुराहरू प्रयास गरिरहेका हुन्छौँ। जब यो कुरा थाहा पाउँछौँ भने हामी ढुक्कसँग परमेश्वरको उपस्थितिमा जान सक्छौँ, उहाँसँग अब्बा पिता भनेर उहाँको उपस्थितिमा हामी जान सक्छौँ। आमेन, हालेलुया। त्यसैले प्रार्थना गर्न नजान्नु नै सबैभन्दा ठुलो दुर्भाग्यको कुरा हो। किनकि जब हामीले प्रार्थना गर्न सुरु गर्छौँ भने हामीलाई ज्ञान परमेश्वरले दिनुहुन्छ, बुद्धिका कुराहरू दिनुहुन्छ, हाम्रो प्रत्येक कुराहरू जुटाउको कुराहरू दिनुहुन्छ। किनकि प्रार्थना जब गर्छौँ, प्रार्थनाद्वारा हामी उहाँको नजिकमा जान्छौँ भने उहाँबाट हामीले प्राप्त गर्न सुरु गर्छौँ। त्यसैले प्रार्थना गर्न एकदमै जरुरी छ। उहाँको नजिकमा गयो भने के फाइदा हुन्छ त? नजिकमा जाँदाखेरि के फाइदा हुन्छ त? एउटा उदाहरण मैले सुनेको थिएँ। एकजना वृद्ध, दुईजना बुढाबुढी साह्रै वृद्ध भइसकेका थिए है, बुढो भइसकेको थियो। उहाँको श्रीमती अलि बिमार हुनुहुन्थ्यो। त्यसपछि उहाँको श्रीमानलाई लागेको छ, मेरो श्रीमती ला अब घरमा आएको होइन, घरमा आएको कोठामा बसेको, उहाँको श्रीमती चाहिँ चेयरमा चाहिँ रकिङ चेयरमा यसरी बसिरहेको, हलचल केही पनि देखेन है। हलचल नभएको देख्दाखेरि उसलाई त अचम्म ला, मेरो बुढी त गयो कि क्या हो जस्तो लागेको छ है। अनि त्यसपछि जाँच गर्नु पर्यो भनेर आफ्नो श्रीमती त्यहाँ छ, आफू चाहिँ यतातिर यसो फर्केर अनि यो प्रिय तिमी मलाई सुन्दैछौ भने चाहिँ आवाज केही पनि आएन। अनि अलिकति अलिकति नजिक गएछ, प्रिय तिमी मलाई सुन्दैछौ भने चाहिँ आवाज आएन। अनि फेरि अलिकति अझै नजिक गएछ, अनि त्यसपछि प्रिय के तिमी मलाई सुन्दैछौ भन्दाखेरि उहाँको श्रीमती मैले तेस्रोचोटि भनिसकेँ मैले सुन्दैछु भनेर तपाईँले नसुनेको रहेछ भन्छ। होइन, श्रीमतीले त सुरुदेखि नै भन्दैछ मैले सुन्दैछु, तर यो व्यक्तिले चाहिँ नसुनेको रहेछ। किनभने यो व्यक्ति टाढा थियो। जब यो व्यक्ति नजिक गयो त्यसपछि सुने। त्यसरी नै कतिचोटि हामीले प्रार्थना गर्छौँ होइन, मेरो प्रार्थना त सुन्नै भएन सुन्नै भएन जस्तो लाग्छ, तर योबाट के थाहा हुन्छ कि हामी अझै नजिक पुगेको छैनौँ, परमेश्वरको नजिक पुगेको छैनौँ। जब उहाँको नजिक पुग्दछौँ त्यसपछि हामी परमेश्वरको आवाज सुन्छौँ, छोरा मैले तेरो प्रार्थना सुनेको छु, मैले तँलाई त्यागेको छैन, मैले तँलाई हेरिरहेको छु, तेरो अवस्था मलाई थाहा छ। आमेन। त्यसैले परमेश्वरको नजिक जानु जरुरी छ। अनि ख्रिस्ट येशूको रगतद्वारा हामी नजिक जान सक्छौँ। ख्रिस्ट येशूको रगतद्वारा तपाईँ जतिको नजिक संसारको कुनै पनि व्यक्ति जान सक्दैन। ख्रिस्ट येशूको रगतद्वारा हामीलाई कतिचोटि लाग्छ यो मान्छे त पास्टर हो, यो त परमेश्वरको नजिकको व्यक्ति होला, यो त आश्चर्य काम गर्छ, परमेश्वरको नजिक होइन। तर ख्रिस्ट येशूको रगतद्वारा तपाईँ त्यो व्यक्तिभन्दा पनि अझै नजिक जान सक्नुहुन्छ, किनकि ख्रिस्ट येशूको रगतले हामीलाई परमेश्वरको नजिकमा लग्दछ। हालेलुया।
त्यसले ख्रीष्ट येशूको रगतद्वारा हामी उहाँको नजिकमा जान एकदमै जरुरी छ, किनकि परमेश्वरले तपाईँ र मेरो लागि अचम्मका कुराहरू राख्नु भएको छ। अनि ती कुराहरू तब मात्र हामी प्राप्त गर्न सक्छौँ जब उहाँको नजिकमा हामी जाँदछौँ। अनि दोस्रो इतिहास 26:5 हेऱ्यो भने त्यहाँ लेखिएको छ, परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको अथवा राजा उज्जियाको फलिफाप गराइदिनु भयो। परमेश्वरलाई खोजिरहन्जेलसम्म परमेश्वरको प्रशंसा जति हामी गरिराख्छौँ भने हाम्रो फलिफाप उहाँले गराइराख्नुहुन्छ। उहाँको नजिकमा गएर जब उहाँको प्रशंसा गरिराख्छौँ भने परमेश्वरले हाम्रो फलिफाप गराइराख्नुहुन्छ। त्यसैले यहाँ भनेको परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराउनु भयो, हैन। यो कुरा हामीले दोस्रो इतिहास 26:5 पदमा हेर्न सक्दछौँ। त्यसैले पहिलो कुरा उहाँको नजिकमा जाने ख्रीष्ट येशूको रगतद्वारा। दोस्रो कुरा छ परमेश्वरमा विश्वास गर्ने। परमेश्वरमा विश्वास गर्ने, हैन? मर्कुस 11:22 त्यही भनेको छ प्रभुले, परमेश्वरमा विश्वास गर। प्रत्येक कुराको लागि परमेश्वरमा हामीले विश्वास गर्न जरुरी छ। पहिलो कुरा हाम्रो विश्वास अरूहरूको होइन, हाम्रो व्यक्तिगत विश्वास मैले परमेश्वरबाट प्राप्त गर्नको लागि मेरो विश्वास हुन जरुरी छ। मेरो आमा बुवाको विश्वासले काम गर्दैन, आमा बुवाको विश्वासले अलिकति डोर्याइदिएला मलाई यसरी प्रार्थना गर्ने उदाहरण उहाँहरूको हेरेर हामीलाई केही उत्साह हुन्छ होला, तर मेरो व्यक्तिगत जीवनमा मेरो विश्वासको आधारमा मैले प्राप्त गर्न सक्छु। त्यसैले परमेश्वरमा विश्वास गर्ने अथवा हामीले बोल्ने कुरामा चाहिँ होसियार हुन जरुरी छ। हामीले के बोल्दैछौँ? परमेश्वरमा विश्वास गर्छौँ, तर हामी के बोलिरहेका छौँ? परमेश्वरमा विश्वास गर्ने तर अन्य कुराहरू बोलिरहेका छौँ भने त्यसले हाम्रो विश्वासलाई चाहिँ बाधा पुर्याइरहेको हुन्छ। अथवा कतिचोटि भन्छन् नि मानिसहरूले, मुख सम्हालेर बोल है भन्छन् नि, मुख सम्हालेर बोल है भन्छन्। त्यस्तै हो, हामी विश्वासको लडाइँमा हाम्रो मुख सम्हालेर बोल्नुपर्छ। हामी के बोल्दैछौँ त्यसको असर हाम्रो जीवनमा भइरहेको हुन्छ, किनकि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हिब्रू 11:6 पदमा त्यही भनेको छ, हैन? विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। जो उहाँको नजिकमा हुन्छ उहाँ हुनुहुन्छ अनि उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। आमेन। म उहाँको नजिक गएको छु, दिनुहुन्छ कि नै होइन, पक्का विश्वास गर्नुपर्छ। र परमेश्वर जब प्रसन्न हुनुहुन्छ उहाँले हामीलाई प्रतिफल दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ। त्यसैले बाइबलमा हामीले हेऱ्यो भने घरिघरि हैन विश्वासद्वारा जिउने कुराहरू, हैन, विश्वासद्वारा जिउने कुराहरू बाइबलमा चारचोटि हैन धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ, विश्वासद्वारा जिउनेछ, विश्वासद्वारा जिउनेछ, विश्वासद्वारा जिउनेछ। किनकि तपाईँ र म ख्रीष्ट येशूको रगतद्वारा धर्मी भइसकेको छ। हामी प्रत्येक व्यक्तिहरू धर्मी हौँ। त्यसैले हामी विभिन्न कुराद्वारा पनि जिउँछ होला संसारमा मानिस हामीलाई थुप्रै कुरा छ, तर पहिलो कुरा चाहिँ हामी विश्वासद्वारा जिउन एकदमै जरुरी छ। अनि विश्वास किन जरुरी छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। यहाँ एफिसी 2:8 पदले भनेको छ कि विश्वास बिना उद्धार असम्भव छ, हैन? हामीले विश्वासै गरेन भने उद्धारै असम्भव छ। ख्रीष्टको बलिदानमा हामीले विश्वास गरेनौँ भने हाम्रो उद्धारै असम्भव छ। रोमी 1:17 भन्छ कि विश्वास बिना हामी जिउन असम्भव छ। दोस्रो कोरिन्थी 5:7 भन्छ विश्वास बिना हामीलाई हिँड्न पनि असम्भव छ, है। अनि थेसलोनिकी 1:3 भन्छ विश्वास बिना आत्मिक वृद्धि पनि असम्भव छ। त्यसैले विश्वास चाहिँ एकदमै जरुरी छ। विश्वास भयो भने हाम्रो उद्धार हुन्छ, हामी जिउन सक्छौँ, हिँड्न सक्छौँ, हाम्रो आत्मिक वृद्धि पनि हुन्छ। त्यसैले विश्वास, परमेश्वरको वचनमा हामीले विश्वास गर्न एकदमै जरुरी छ। जब हामी विश्वास गर्छौँ, हाम्रो विश्वासले त्यति बेला काम गर्छ जब हामी त्यो विश्वास गरेको कुरा बोल्दछौँ। हामी जबसम्म हामी बोल्दैनौँ तबसम्म हाम्रो विश्वासले काम गर्दैन। हिब्रू यो मर्कुस 11:22 त्यो परमेश्वरमा विश्वास गर, अनि त्यो विश्वासले कसरी काम गर्छ? 23 पदमा हामीले अस्ति पनि हेऱ्यौँ, 23 पदमा भनेको छ कि तिमीहरूले आफ्नो हृदयमा शङ्का नगरिकन, हैन, आफूले विश्वास गरेको कुरा जब बोल्छ भने अनि त्यसपछि त्यसले काम गर्दछ। यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरू पुरा हुन्छ भनेर यो पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको लागि त्यस्तै हुनेछ। आमेन। त्यसैले हामीले विश्वास गरेको कुरा बोल्ने छ। अनि त्यो पदमा हामीले अस्ति पनि हेरेका थियौँ, एकचोटि विश्वास गर्ने, तीनचोटि बोल्ने। यसको अर्थ हामीले विश्वास गरेको कुरा 3 गुणा बढी बोल्नुपर्छ। होइन, कतिचोटि कसैलाई सम्झाउँदाखेरि केही भन्दाखेरि मानेन भने हजारचोटि भनिसक्यो भन्छ, हजारचोटि त भनेकै हुन्न है, हजारचोटि भनिसक्यो हो। त्यसैले हामीले विश्वास गरेको कुरा बोल्न जरुरी छ। जति हामी बोल्छौँ अनि त्यसले काम गर्छ, होइन? जब हामी बोल्छौँ अनि हाम्रो विश्वासले काम गर्छ। अनि तपाईँको जीवनमा तपाईँले जे बोल्नुहुन्छ त्यसको प्रभाव अवश्य पनि पर्छ, त्यस्तै हुन्छ। तपाईँले आफ्नो बारेमा जे बोल्नुहुन्छ त्यस्तै हुँदै जान्छ, आफ्नो परिवारको बारेमा जे बोल्नुहुन्छ त्यस्तै हुँदै जान्छ, आफ्नो सेवाको बारेमा जे बोल्दै हुन्छ त्यस्तै हुँदै जान्छ। त्यसैले असल कुराहरू बोल्नु जरुरी छ। एकजना दिदीले अनि बहिनी भनौँ उनीहरू, उहाँले आफ्नो छोरीलाई यो जहिले पनि एकजना बहिनी अलिकति त्यस्तै हुनुहुन्थ्यो, यो मेरो छोरी त फलानु जस्तै हुन्छ होला, फलानु जस्तै हुन्छ होला, सानै जहिले पनि त्यही हुन्थ्यो। मैले भन्थेँ, म त त्यति बेला घरेलु सङ्गति चलाउने एउटा सेवकको रूपमा थिएँ मण्डलीमा। मैले तपाईँले आफ्नो छोरीलाई जहिले पनि यस्तो नभन्नुहोस्, होइन, यो यस्तै हुन्छ यस्तै हुन्छ नभन्नुहोस्, तपाईँले जे भन्यो त्यही हुनसक्छ पछि, नभन्नुहोस् होइन। तर मान्दैन भने के गर्ने त पास्टर भाइ, अब यस्तै हो भन्यो। त्यो फेरि के के भन्दाखेरि यो मेरो त फलानु जस्तै हुन्छ, अनि समय आयो त्यस्तै भइहाल्यो, अनि फेरि रुन लाग्यो, त्यस्तै भयो त भन्नु। मैले पनि तपाईँले त्यही भन्नुहुन्थ्यो, त्यही भयो। तपाईँले जहिले पनि भन्नुहुन्थ्यो मेरो छोरी यस्तै हुन्छ, मेरो छोरी यस्तै हुन्छ, त्यस्तै भयो। अब तपाईँलाई थाहा भयो तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ। र अब विचार गर्नु, तपाईँले नराम्रो कुरा भन्दाखेरि नराम्रो भयो भने अब राम्रो कुरा भन्न सुरु गर्नुहोस्। आमेन। परमेश्वरको वचनद्वारा भन्नु, मेरो छोरी सुध्रिनेछ, मेरो छोरी परमेश्वरमा बलियो हुनेछ, मेरो छोरी फेरि फर्किनेछ, फेरि भन्दै गर्नुहोस्। तपाईँको वचनमा शक्ति छ। आमेन। परमेश्वरको वचनमा शक्ति। त्यसैले आफ्नो बारेमा नकारात्मक कुराहरू बोल्न चाहिँ छोड्न जरुरी छ। जब सकारात्मक कुरा, त्यो पनि परमेश्वरको वचन जब हामी बोल्छौँ, परमेश्वरले मलाई जे भन्नुभएको छ म त्यही हुँ, परमेश्वरले मलाई जे गर्न सक्छस् भन्नुभएको छ म त्यो गर्न सक्छु, परमेश्वरले मसँग जे छ भन्नुभएको छ मसँग त्यो छ भनेर घरिघरि तपाईँले भन्दै गर्नु, त्यस्तै हुँदै जान्छ। आमेन, हालेलुया। त्यसैले तपाईँले विश्वास गरेको कुरा बोल्न एकदमै जरुरी छ। हामी प्रत्येकले हामीले जे विश्वास गर्छौँ, परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले मेरो लागि ढोका खोल्नुहुन्छ, विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, अनि त्यसपछि त्यसमा चाहिँ हामी लागिराख्नु जरुरी छ। हामी अनि पहिलो कुरा हामीले हेऱ्यौँ उहाँको नजिकमा जाने। जब नजिक जान्छ त होइन, यहाँ तपाईँहरूले त सपिङ मलहरूमा जाँदाखेरि होइन ढोकाहरू आफै खुल्छन्, मोसनबाट नै अलिकति गयो भने खुलिहाल्छ। टाढै बसेर यो कहिले खुल्ला जाउँला भने पनि खुल्दैन त्यो, होइन, यति टाढै बसेर पनि जब हामी नजिक जान्छौँ आफै खुल्छ। त्यसैले परमेश्वरको नजिक जब जान्छौँ उहाँका आशिषहरू हामीले प्राप्त गर्न सक्छौँ। आमेन, हालेलुया। हामी टाढै बसेर प्रभु मेरो पालो त कहिले आउला, होइन, पालो त आइसक्यो, ख्रीष्टले पहिले बाटो खोलिसक्नु भएको छ, हाम्रो पालो मात्र बाँकी छ। हामीले आफूले गर्नुपर्ने कुरा गरिरहेका छैनौँ। जब हामी त्यो गर्छौँ भने हाम्रो लागि ख्रीष्टले पहिले नै जुटाइसक्नु भएको छ। तेस्रो कुरा, जुन कुरामा अलिकति बढी जोड दिन चाहन्छु र सबैलाई मनपर्छ यो कुरा चाहिँ, तेस्रो कुरा छ परमेश्वरबाट प्राप्त गर्नको लागि उदार चित्तले छर्ने कुराहरू अथवा दिने कुराहरू, होइन, आर्थिक कुरामा वृद्धि भएको जसलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, जसलाई पनि मनपर्छ, होइन, उनको आम्दानी अनि आर्थिक कुरा वृद्धि भएको जसलाई पनि मनपर्छ। तर परमेश्वरको वचनमा भएको रहस्यलाई जबसम्म थाहा पाउँदैन तबसम्म रहर मात्र हुन्छ, प्राप्त गर्न सक्दैन। त्यसैले यहाँ हामीले हेऱ्यौँ भने गलाती 3:13 पदमा भनेको छ, हामी व्यवस्थाको श्रापबाट मुक्त छौँ। किनभने पहिला हामी व्यवस्थाको श्रापमा थियौँ, तर अब ख्रीष्ट येशूको रगतद्वारा चाहिँ हामी मुक्त भइसकेको छौँ। श्राप भनेको अब घटी कमी त्यो अभावको कुराहरू, तर त्यहाँबाट मुक्त भएको कारणले अब हामी त्यो अभावमा छैनौँ, प्रशस्तताको जीवनमा छौँ। ख्रीष्ट येशू तपाईँले मलाई प्रशस्तताको जीवन दिन आउनुभएको छ। त्यसैले त्यो कुरालाई स्वीकार गर्नु, म व्यवस्थाको श्रापमा छैन। रोमी 8:1 पदले भनेको छ, ख्रीष्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन। 2 पदमा यहाँ लेखिएको छ, त्यहाँ लेखिएको छ, मृत्यु र पापको व्यवस्थाबाट जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मलाई मुक्त पारेको छ। हामी मुक्त छौँ, स्वतन्त्र छौँ। त्यसैले यो कुरालाई हामीले थाहा पाउन एकदमै जरुरी छ। अनि हिब्रू अनि हितोपदेश 10:22 पदले भनेको छ, परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमा दुःख थप्नुहुन्न।
हामीसँग धन सम्पत्ति नहुने होइन, धन सम्पत्ति कमाउनु हुन्न भनेको होइन। परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि त्यसमा उहाँले दुःख थप्नुहुन्न। संसारमा थुप्रै धन सम्पत्ति भएको व्यक्तिहरू छ, तर दुःख छ, दुःखी छन्, अझै बढी दुःखी छन्। तर परम प्रभुको आशिषले ल्याएको धन सम्पत्तिले हाम्रो जीवनमा दुःख थप्दैन। अनि यहाँनिर आर्थिक यो कुराहरूको वृद्धि भन्नाले कतिचोटि हामीले रुपियाँ पैसा मात्र हेर्छौँ, त्यो होइन। तर परमेश्वरको आशिषले रुपियाँ पैसाले गर्न नसक्ने कुरा परमेश्वरको आशिषले हाम्रो जीवनमा गर्छ। आमेन। त्यो प्रशस्तताको जीवन भनेको रुपियाँ पैसा मात्र होइन, तर परमेश्वरको आशिषले रुपियाँ पैसाले दिन नसक्ने कुरा त्यो कुरा उहाँले दिनुहुन्छ। हाम्रो लागि बोलिदिने मानिसहरू, हाम्रो लागि ठाउँ तयार पारिदिने व्यक्तिहरू, हाम्रो लागि ठिक उहाँले काम उहाँले जुटाइदिनुहुन्छ, ठिक ठाउँमा उहाँले भेट्नलाई मद्दत गर्नुहुन्छ। यो सबै परमेश्वरको आशिषको कुरा, जुन कुरा पैसाले गर्न सक्दैन। त्यसैले उदारताले दिने कुराहरू, उदारताको साथमा दिने कुरा। म यो यहाँनिर दोस्रो कोरिन्थी 9:6-8 यो हेरौँ। दोस्रो कोरिन्थी 9:6-8 तपाईँहरूको अगाडि पढेर सुनाउँछु म। यो एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँ लेखेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। आमेन। अब हामीले यो अप्सन हामीलाई दिएको छ कि हामी कति कटनी गर्ने, मैले कति कटनी गर्ने मेरो हातमा छ। मैले थोरै छर्छु भने थोरै कटनी गर्ने र मैले धेरै छर्छु भने धेरै कटनी गर्छु। अनि बिउ चाहिँ कहिले पनि कन्फ्युज हुँदैन कि तपाईँले जति छर्नुहुन्छ, एक मुठी छर्नु भयो भने यति आउने होइन, उसले त्यही अनुसारको बिउ फल दिन्छ। होइन, कहिले पनि तपाईँको बिउ चाहिँ अलमल पर्दैन है, म उम्रियो कि नउम्रियो भन्दैन। तपाईँले जब छर्नुहुन्छ भने त्यो त्यही 30 गुणा, 60 गुणा, 100 गुणा त्यो फल छ, 100 गुणा त्यो फल छ। त्यसैले यहाँ भनेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। करकापमा होइन, तपाईँ यो मण्डली चाहिँ खुसी साथ दिने मण्डली हो होइन, मैले विचार गरेको छु, देखेको छु होइन, तपाईँले खुसी साथ दिनुहुन्छ। तर कतिपय मण्डलीहरूमा जब भेटी उठाउने कुराहरू हुन्छ, एकजना पास्टरले भन्नुहुन्थ्यो, म एउटा चर्चमा गएँ, त्यहाँ मैले भेटी उठाउने कुरा गर्दाखेरि चाहिँ त्यहाँको वातावरण चाहिँ कस्तो थियो अरे, त्यो मलामी गएको जस्तो अरे कि पुरा निराश भएको अरे। तर बाइबलले त के भनेको त, खुसी साथ दिने, दिँदाखेरि चाहिँ एकदमै आनन्दसहित होइन, आनन्दसहित गाउँदै कराउँदै दिने कुराहरू होइन। हामीले दाउदको बारेमा भजन गाउँछ नि, जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु, दाउद जस्तै नाच्छु, दाउद जस्तै ताली बजाउँछु, दाउद जस्तै, तर दाउद जस्तै दिन्छु पनि भन्नुपर्छ। हामी दाउदले जब यहाँनिर हामीले हेऱ्यौँ भने, त्यो बाइबलमा जब हामीले हेर्छौँ भने दाउदले दिएको कुरा हामीले हेऱ्यौँ भने यहाँनिर 1.5 बिलियन होइन, त्यति बेलाको पैसा होइन, 1.5 बिलियन तपाईँलाई थाहा छ, यो क्यालकुलेट मैले नेपालीमा गर्नु पर्दैन, यहाँको मान्छेलाई त बिलियन भन्ने थाहा छ। अनि जब परमेश्वर पहिलो इतिहास 29 अध्यायमा हेर्नुभयो भने पुरै अध्याय चाहिँ यो दिने कुराको बारेमा छ। दाउदले त्यति बेला चाहिँ एकदमै तयारीको साथमा भनेको छ, खुसी साथ 1.5 बिलियन होइन, अहिलेको हिसाबले त्यति पैसा दिएको थिए। अनि जब उनले दिए त्यसपछि आफ्ना सैनिकहरूलाई पनि भने, तिमीहरू के गर्छौ त, तिमीहरूको विचार के छ? अनि सैनिकहरूले पनि त्यही दिएका थिए, अनि उनीहरूले पनि खुसी साथ दिएका थिए होइन। थुप्रै पैसा परमेश्वरको भवन बनाउनुको लागि त्यहाँ उठेको थियो, किनभने विश्वास चाहिँ सर्छ, विश्वास चाहिँ सर्छ। दाउदमा त्यो दिने त्यो विश्वास थियो, अनि त्यो विश्वास उनको सेनाहरूमा पनि सरेको थियो। जुन सेनाहरू पहिला चाहिँ एकदमै निराश, एकदमै हताश भएर दाउद कहाँ आएको थियो, त्यो दाउदको सङ्गतमा बस्दाखेरि उनीहरूमा चाहिँ त्यो आत्मा चाहिँ सरेको थियो। हालेलुया। त्यसैले दिँदाखेरि हामी खुसी साथ दिने, अनि दिने भनेको चाहिँ घट्दैन। हामी कतिचोटि दिँदाखेरि यो घट्यो भन्छौँ, त्यो घटेको होइन। दिनु भनेको हराउनु होइन, तर त्यो प्राप्त गर्नु हो। अनि यो कुरा चाहिँ मैले मेरो व्यक्तिगत जीवनमा चाहिँ अनुभव गरेको छु। जब मैले खुसी साथ दिन सुरु गरेँ होइन, अनि त्यसपछि पछि मैले प्रार्थना गरिरहेको बेलामा परमेश्वर मसँग बोल्नुभयो, उहाँले भन्नुभयो, यदि तैँले आफ्नो दिने स्तर बढाइस् भने म तेरो जिउने स्तर पनि बढाइदिनेछु। आमेन, हालेलुया। हामी हाम्रो जिउने स्तर बढाउन चाहन्छौँ, जसलाई पनि मनपर्छ। तर जिउने स्तर बढ्नको लागि जब हामी दिने स्तर बढाउँछौँ, जिउने स्तर बढ्छ, आफै बढ्छ। किनकि परमेश्वरमा दिनु भनेको त्यो छर्नु हो, हैन? दिनु भनेको फाल्नु होइन, त्यो चाहिँ छर्नु हो, फालेको होइन बाटोमा, त्यो चाहिँ छरेको हो। अनि छरिसकेपछि हामी कटनी गर्छौँ। हालेलुया। हामी कटनी गर्छौँ, काट्दाखेरि खुसी हुन्छ, आनन्दित हुन्छौँ। त्यसैले परमेश्वरलाई उदार चित्तले दिने, दुखी साथ दिए भने केही फाइदा छैन। कर कापमा फलानाले दिए दिए भन्छ, दिनै पर्यो, नदिए भने हुन्न। भने उदार चित्तले दिने भनेको के हो त भन्दाखेरि एकजना पास्टरले, मैले उहाँको किताब यो अनुवाद गरेको मार्क हेन्किन्सको है, उहाँले हो यो उहाँको बाजे पास्टर, बाजेको पालादेखि उहाँको बुवा पनि पास्टर, उहाँ पनि पास्टर हुनुहुन्छ, अहिले उहाँको छोरा पास्टर हुनुहुन्छ, ज्वाइँ पनि पास्टर छ, जेठानीहरू पनि पास्टर, ससुरा पनि पास्टर, सबै पास्टरहरू भएको। अनि उहाँको परिवारबाट मैले धेरै कुराहरू सिकेको छु कि। अनि उहाँ चाहिँ अहिले 30% दिनुहुन्छ, होइन, आफ्नो कमाइको चाहिँ 30% दिनुहुन्छ। उहाँको बुवा चाहिँ 50% दिनुहुन्थ्यो। अनि दिने कुराहरू जब हामी दिन सुरु गर्छौँ, दिने भनेको चाहिँ प्राप्त गर्ने कुरा, यो चाहिँ जहाज पनि हो एक प्रकारको। पैसाको मामलामा जब हामी परमेश्वरलाई उदार चित्तले दिन सुरु गर्छौँ भने ती आशिषहरू पनि हाम्रो जीवनमा आउन सुरु हुन्छ। किनकि देऊ त तिमीहरूलाई दिनेछ, खुसी साथ दिने, खुसी साथ दिने। त्यसैले कतिचोटि हामी दिँदाखेरि हामीलाई लाग्छ कि यो मेरो घट्दैछ, होइन, घट्दैछ, तर घटेको होइन। तपाईँले दिँदाखेरि भन्यो वृद्धि हुँदैछ, त्यो चाहिँ वृद्धि हुँदैछ है। उहाँले भन्नुभयो परमेश्वरलाई, परमेश्वर यो उदार चित्तले दिएको भनेर मैले कसरी थाहा पाउनु त, कति दियो भने उदार चित्तले दिएको जस्तो हुन्छ। अनि परमेश्वरले उहाँलाई भन्नुभयो, जब त्यसले दिन्छस् महिनौ दिनसम्म तैँले त्यो सोचिराख्छस् भने त्यो चाहिँ उदार चित्तले दिएको। $1 दियो भने एकछिनपछि बिर्सिहालिन्छ। तपाईँले $100, $200, $1000 दिनुहोस् त, 1-2 महिनासम्म ला $1000 ला हो, त्यो चाहिँ उदार चित्तले दिएको। महिनौ दिनसम्म याद आइरहेको छ कि मैले यति दिएको थिएँ, त्यो चाहिँ उदार चित्तले दिएको। $1-2 दिएको त बिर्सिहाल्छ नि एकछिनपछि। यदि तिमीले दिएको कुराले तिमीलाई चाहिँ महिनौ दिनसम्म असर पार्छ भने त्यो चाहिँ उदार चित्तले दिएको। आमेन। अनि जब त्यो बानी पर्छ त्यसपछि गाह्रो हुँदैन, पछि गाह्रो हुन्छ। सुरुमा हामीलाई गाह्रो लाग्छ, छुट्टा बनाएरै दिने हो कि जस्तो लाग्छ सुरुमा, धेरै नोट दिनुहुन्न कि क्या हो जस्तो पनि लाग्छ कि परमेश्वर रिसाउनुहुन्छ कि बरु छुट्टै बनाएर दिउँ कि जस्तो लाग्छ। तर जब हामीले दिन सुरु गर्छौँ भने त्यसपछि प्रभु अझै धेरै दिन पाए हुन्थ्यो, अझै धेरै दिन पाए हुन्थ्यो। किनकि जब हामी दिन्छौँ हामीले त्योभन्दा धेरै कुराहरू परमेश्वरले हामीलाई राख्नुभएको छ। परमेश्वरले धेरै कुराहरू तपाईँ र मेरो लागि राख्नुभएको छ। म उहाँकै बाजेको उदाहरण भन्छु, होइन, मार्क हेन्किन्सको बाजे। उहाँको बजै चाहिँ बिमार पर्नुभयो। बजै बिमार भइसकेपछि उहाँ व्यापारी हुनुहुन्थ्यो। औषधि गर्दाखेरि ठिक भएन, उहाँ त्यति बेला प्रभुलाई विश्वास गर्नुभएको थिएन। अनि सुसमाचार सुनाउने जाने टोलीहरू गएर उहाँको बजैको लागि प्रार्थना गर्दैछन्। प्रार्थना गरिसकेपछि उहाँ निको हुनुभयो। त्यसपछि उहाँको बाजेले भन्यो, भयो यो मैले यति कोसिस गर्दा निको नभएको, प्रार्थना गरेर ठिक भयो, अबदेखि म पनि सेवकाईमा लाग्छु। अनि उहाँले व्यापार बेचेर सेवकाईमा लाग्नुभयो। अनि सेवकाईमा लाग्दाखेरि कतिचोटि गाह्रो पनि अवस्थाहरू आउँछ, होइन, सजिलो त हुँदैन, होइन, विभिन्न परिस्थिति भएर जानुपर्छ। किनकि हाम्रो विश्वासमा चाहिँ हामी वृद्धि हुन जरुरी छ। ती सबै कुराहरू परमेश्वरले हामीलाई ती सबै क्षेत्रहरूमा सिकाउनुहुन्छ। अनि उहाँले सेवकाई गरिरहेको बेलामा उहाँले गाह्रो भयो, उहाँको गाडी पनि पुरानो भयो। त्यसपछि अब एउटा गाडी किन्नु पर्यो भनेर उहाँले पैसा जम्मा गर्न थाल्नुभयो। अनि अलिअलि गरेर नयाँ गाडी होइन, अलिकति राम्रो गाडी, अनि युज गाडी नै मैले किन्ने विचार चाहिँ गर्नुभयो। पैसाहरू जम्मा गर्नु 200-300 डलरहरू जम्मा भयो अरे। त्यति बेलाको जमानामा चाहिँ 400 डलरमा चाहिँ फोर्ड कार आउँथ्यो अरे भनेदेखि त्यति बेलाको जमानाको कुरा। अनि 300 रुपियाँ जति जम्मा भएको थियो। अनि उहाँको चर्चमा चाहिँ एउटा मिसनरी टिम आएर चाहिँ त्यहाँ प्रचार गरेछ, मिसनरीहरू होइन, विभिन्न ठाउँमा गएर सेवा गर्ने व्यक्तिहरू। अनि उहाँ त्यो मिसनरीहरूले प्रचार गरिसकेपछि उहाँलाई त्यो भित्रतिरबाट चाहिँ त्यो आफूले कारको लागि जम्मा गरेको पैसा दिने अगुवाई भयो। अनि उहाँले त्यो पैसा दिइदिनु भएछ 300 डलर। अनि घरको मान्छेहरू त सबै रिसाएर, उहाँको मार्कको बाबाले भन्नुहुन्थ्यो त्यति बेला घरको सबै उहाँको बाजेसँग सबै रिसाएर, सबै रिस उठ्यो। हामीले बल्ल तल्ल है यति जम्मा गरेको थिएँ, अब बल्ल अलिकति भए पनि राम्रो गाडीमा चढ्न पाउला कि भनेको यो बुढाले त दिँदैछ भनेर बोल्न सकेन, चुपचाप कोही पनि नबोल्ने।
खानु ल्याएर दिइदिने, सबै कुराहरू गर्ने, बोल्न चाहिँ नबोल्ने। 2-3 दिनसम्म बोल्दै बोलेन उनले। तर केही समयपछि एकजना व्यक्ति आएर उहाँको बाजेलाई चाहिँ एकदमै नयाँ कार चाहिँ उपहार दिएर गएछ। त्यसपछि सबै खुसी भइहाल्यो, फेरि त सब खुसी भइहाल्यो है, पुरानो कार होइन, हामी त नयाँ पाएँ। त्यसो प्रभु तपाईँ त महान हुनुहुँदो रहेछ है। पाएपछि मान्छेले त्यही भन्छ, प्रभु त जुटाउनेवाला प्रभु, तर नपाउँदाखेरि चाहिँ त्यो विश्वास चाहिँ बढेको हुँदैन। अनि उहाँले भन्नुहुन्थ्यो मार्कले, मेरो बाजेले मिसनरीहरूलाई धेरै माया गर्नुहुन्थ्यो, तर आफ्नो क्षेत्रबाट बाहिर चाहिँ कहिले पनि जान सक्नु भएन। तर म अहिले चाहिँ उहाँको नाति हुँ, अहिले उहाँ चाहिँ देशको विभिन्न देशमा चाहिँ सुसमाचार प्रचार गर्न जानुहुन्छ अनि क्याम्पहरू गर्नुहुन्छ। उहाँको आफ्नै प्राइभेट जेट प्लेन पनि छ। उहाँले भन्नुहुन्थ्यो कि तपाईँले दिएको कुराद्वारा तपाईँको लागि, तपाईँको परिवारको लागि मात्र होइन, तपाईँका सन्तानलाई पनि त्यसले आशिष पुर्याउँछ। आमेन। त्यसैले तपाईँले जुन परमेश्वरलाई दिँदै हुनुहुन्छ, उदार चित्तले जुन दिँदै हुनुहुन्छ, त्यो तपाईँको लागि मात्र होइन, जुन मैले दिँदैछु यो मेरो लागि मात्र होइन, तर मेरो छोरा छोरी नाति नातिनाको लागि पनि त्यसले आशिष पुर्याउँछ। आमेन। तपाईँले हाम्रो नेपालमै पनि हेर्न सक्नुहुन्छ, यहीँ पनि हेर्न सक्नुहुन्छ। जो व्यक्तिले प्रभुलाई प्रेम गर्नुहुन्थ्यो, प्रभुलाई दिने कुरामा चाहिँ इमान्दार हुनुभयो, उहाँको छोराछोरीलाई हेर्नुहोस्, परमेश्वरले त्यस प्रकारले आशिष दिनुहुन्छ। र तपाईँ र म हामी हाम्रो छोराछोरीको लागि धेरै कुरा गर्न चाहन्छौँ, असल शिक्षा दिन चाहन्छौँ, राम्रो भनौँ न विभिन्न ठाउँमा राम्रो खानेकुराहरू, सबै कुराहरू, घर, यो सबै कुराहरू व्यवस्था मिलाउन चाहन्छौँ। तर सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ र मैले जब परमेश्वरलाई उदार चित्तको साथमा दिन्छौँ भने हाम्रो छोराछोरीको लागि पनि त्यो कुराहरू पुरा गर्दैछौँ। आमेन, हालेलुया। किनकि तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, भजन सङ्ग्रह 37 को 25 पदमा दाउदले भनेका छन्, म जवान थिएँ, मैले वृद्ध भएको छु, तर धर्मीजन त्यागिएको अनि उसको सन्तानले भिख मागेर खाएको मैले देखेको छैन। आमेन। म जवान थिएँ, म वृद्ध भएको छु, तर धर्मीजन त्यागिएको अनि उसको छोराछोरीले भिख मागेर खाएको मैले देखेको छैन। त्यसैले तपाईँ र म ख्रिस्ट येशूको रगतद्वारा धर्मी व्यक्ति हौँ। तपाईँ र म त्यागिने छैनौँ। यो पद हामी परमेश्वरले मलाई त्याग्नु हुने छैन अनि मेरो छोराछोरीले भिख मागेर खाने छैन, तर तिनीहरू धेरैलाई दिने हुनेछन्। आमेन, हालेलुया। अनि यो कुरा याद गरेर जब हामी दिन्छौँ अनि खुसी लाग्छ, अनि हामी त्यो भनेर मलामी गएको जसरी दिँदैनौँ। जब यो रहस्य हामीले थाहा गर्छौँ कि मैले दिएको कुराले मेरो छोराछोरीलाई पनि असर गर्दछ भन्ने कुराहरू थाहा गर्छौँ, त्यसपछि हामी ल गयो भनेर है, एक बारको जुनी यो भनेर गीत गाउँदै गएको जस्तो होइन, तर दाउद जस्तै आनन्दित भएर दिन्छौँ, प्रभु मैले दिन सकेँ, धन्यवाद। किनकि त्यो धेरै दिन सक्नु पनि परमेश्वरले त्यो स्तरमा तपाईँहरू मलाई ल्याएको कारणले हामी दिन सकेको। हामी धेरै भनेको ऋण सापट लिएर होइन, तपाईँसँग भएका थोकहरूबाट दिने कुरा। हामी खुसी साथ दिने, $1 किन नहोस्, खुसी साथ तपाईँको आम्दानी अनुसार जब तपाईँ दिनुहुन्छ, 2 दिनुहुन्छ, 3 दिनुहुन्छ, वृद्धि हुँदै जान्छ। अनि यो व्यक्तिले उहाँले उहाँको चर्चमा, उहाँको बुवाको चर्चमा प्रचार गर्दाखेरि एकजना व्यक्ति त्यहाँ प्रचार गर्न आउनुभयो। अनि उहाँले प्रचार गर्दाखेरि एक केनेथ हेगिन्स उहाँको चर्चमा जब प्रचार गर्न जानु, उहाँको बुवाको चर्चमा प्रचार गर्न जाँदाखेरि अनि एउटा दिने बारेमा उहाँले प्रचार गर्नुभयो, अनि विश्वासको बारेमा प्रचार गर्नुभयो, विश्वासीको अधिकारको बारेमा प्रचार गर्नुभयो। अनि उहाँले एउटा उदाहरण दिनुभयो। उहाँको चर्चमा चाहिँ एकजना व्यक्ति एकदमै मण्डलीलाई एकदमै सहायता पुर्याउने, आफ्नो कमाइको चाहिँ 30% दिने व्यक्ति। अनि त्यो व्यक्ति एक्सिडेन्ट परेछ, बिमार परेछ, अनि हस्पिटलमा गएछ, अन्तिम अवस्था जस्तो भएछ। अनि यो केनेथ हेगिन्स चाहिँ पास्टर जानुभएछ, हस्पिटलमा जानुभयो, बेडको छेउमा बस्नुभयो, अनि उहाँले प्रार्थना गर्नुभयो, रातभरि प्रार्थना, परमेश्वर यो व्यक्तिले मण्डलीलाई एकदमै सहायता गर्छ, 30% दिन्छ, यो व्यक्तिको खाँचो तपाईँलाई पनि छ, मलाई पनि छ, म यसलाई मर्न दिन्न। अनि उहाँले घरिघरि फेरि परमेश्वर यो व्यक्तिको खाँचो तपाईँलाई पनि छ, मलाई पनि छ, मण्डलीलाई पनि छ, म यसलाई मर्न दिन्न भनेर रातभरि प्रार्थना गरेर, रातभरि प्रार्थना गरेछ। त्यो मान्छे चाहिँ अनि निको भएछ। हामी अनि त्यसपछि उसले मण्डलीमा गवाई दियो। अनि उसले चाहिँ त्यो माथि स्वर्ग गइसकेको रहेछ। अनि माथि गइसकेपछि प्रभु येशू ख्रीष्ट आएर यस्तो पर्दा खोलेर भन्नुभएको छ, त चाहिँ यहाँ आउनु पाउन्नस्, किन भनेको छ, तेरो पास्टरले चाहिँ त तेरो लागि चाहिँ माग गर्दैछ, त जा भनेर धकेलिदिनु पऱ्यो। अनि निन्द्रा खुल्यो अरे।
पास्टरले आफ्नो विश्वासको लागि कसरी प्रार्थना, प्रभु यो व्यक्तिको तपाईँलाई पनि खाँचो छ, मलाई पनि खाँचो छ, मण्डलीलाई पनि खाँचो छ, यसलाई चाहिँ म जान दिन्न। अनि त्यही ठाउँमा चाहिँ कोही दशांशै नदिने विश्वास भयो भने पास्टरले कसरी प्रार्थना गर्छ? प्रभु यसको यो मण्डलीले पनि केही गर्दैन, यसले गर्दाखेरि अरूहरू पनि दिँदैन, ए लैजानुहोस् प्रभु, चाँडै लैजानुहोस्। है, खाँचो होइन। परमेश्वरको राज्यमा जुन लगानी हामी गर्छौँ, होइन, सुसमाचारमा जुन लगानी गर्छौँ, परमेश्वरले त्यो व्यक्तिहरूको लागि होइन धेरै व्यक्तिहरू खटाउनुहुन्छ, प्रार्थना गर्ने व्यक्तिहरू। त्यसैले परमेश्वरलाई जब हामी दिन्छौँ, यो हामीले लगानी गरिरहेका हुन्छौँ हाम्रो छोराछोरीको लागि, हाम्रो शाखा सन्तानको लागि। अनि मार्क एन्ड्रुजको बाबाले प्रचार गर्दाखेरि भन्नुहुन्थ्यो, तपाईँले चाहिँ जति कमाउनुहुन्छ त्यसको दशांश दिनुहोस्, वा जति कमाउन चाहनुहुन्छ त्यसको दशांश दिनुहोस्। दुईवटा कुरा छ, एउटा तपाईँ जति कमाउनुहुन्छ त्यसको दशांश दिनुहोस्, अर्को तपाईँ जति कमाउन चाहनुहुन्छ त्यसको दशांश। अनि जब मैले यो प्रचार सुने मलाई लाग्यो, ओहो म त यति कमाउन चाहन्छु, अनि मैले मेरो परिवार चलाउनुको लागि यति चाहिन्छ मलाई मन्थली, होइन? मैले त अब मेरो मण्डलीले 10,000 सहायता गर्छ, त्यो 1000 रुपियाँ हुन्छ, तर मलाई त त्यतिले पुग्दैन। 3टा छोराछोरी छ, छोरी अहिले डक्टर पढ्दैछ, अर्को छोरा अब 12 पास गर्दैछ, अर्को 10 पास हुन लागिसक्यो, इक्जाम दिँदैछ। अनि यसो छ मलाई त धेरै चाहिन्छ, तर मैले यो वचनलाई दाबी गरेँ, मैले जति कमाउँछु त्यसको 10% होइन, म कति कमाउन चाहन्छु अनि त्यसको 10% मैले दिन सुरु गरेँ, मलाई जति चाहिन्छ। अनि परमेश्वरले त्यही प्रकारले मेरो आम्दानी पनि वृद्धि गराइदिनु भयो। आमेन। अनि मैले जब त्यो आफ्नो जीवनमा अनुभव गरेँ, अभ्यास गरेँ, त्यसपछि मैले मेरो मण्डलीमा पनि प्रचार गरेँ। किनकि पहिला आफूले अनुभव त्यो अभ्यास नगरेसम्म अरूलाई बाँड्न चाहिँ आँट नआउने रहेछ क्या, रे भन्ने मात्र हुन्छ है। त्यसपछि आफूले गरेपछि त्यसपछि मैले मेरो मण्डलीमा प्रचार गरेँ। अनि मेरो बहिनी ज्वाइँ त्यही हुनुहुन्छ, मेरो ज्वाइँ चाहिँ वर्सिप लिडर हुनुहुन्छ, मण्डलीमा धेरै सहायता गर्नुहुन्छ। अनि मेरो बहिनी ज्वाइँले अब स्कुलमा पढाउनुहुन्छ, लगभग 4-5 हजार उनीहरूले दशांश दिनुहुन्छ। अनि यो वचन सुनेपछि मेरो बहिनीले प्रार्थना, प्रभु म यति कमाउन चाहन्छु भनेर त्यो अनुसारको उसले जति कमाउन चाहन्छ त्यो दशांश हाल्न सुरु गर्यो। उनीहरूको कमाइ त त्यति छैन, तर परमेश्वरले केही समयपछि उनीहरूलाई चाहिँ 10-12 हजार मन्थली दिने योग्यको पनि बनाउनु भयो। अब उनीहरूको विश्वास अझै वृद्धि भएको छ। त्यस्तै प्रकारले अन्य व्यक्तिहरू पनि मण्डलीमा ती व्यक्तिहरूले मैले कति कमाउँछु त्यति मात्र होइन, म कति कमाउन चाहन्छु त्यसको दशांश दिन सुरु गरे। आमेन। त्यसैले तपाईँ कति कमाउनुहुन्छ त्यसको 10% दिनुहोस्, वा तपाईँ कति कमाउन चाहनुहुन्छ त्यसको 10% दिनुहोस्। अनि त्यस्तो हुन्छ। मैले यो अनुभव गरेको छु, यो भएको पनि छ। त्यसैले परमेश्वरको नजिक जाने, हामी परमेश्वरबाट प्राप्त गर्ने कुराहरूमा हामीले हेऱ्यौँ। पहिलो कुरा उहाँको नजिकमा जाने। हामी कसरी? ख्रिस्ट येशूको रगतद्वारा हामी ढुक्कसहित उहाँको नजिकमा जान सक्दछौँ। ख्रिस्ट येशूको रगतको बारेमा थाहा गर्न एकदमै जरुरी छ। अज्ञानता चाहिँ एकदमै महँगो पर्छ। हामीले प्रत्येक विषयमा भनौँ न ज्ञान बटुल्दैछौँ, यो टेक्नोलोजीको बारेमा, अन्य कुराहरूको बारेमा एकदमै शिक्षित हुँदैछौँ, तर रगत, ख्रिस्ट येशूको रगतको शक्तिको बारेमा पनि हामीले अध्ययन गर्न जरुरी छ। ख्रिस्ट येशूको रगत हाम्रो पाप क्षमा भयो त्यति मात्र होइन, ख्रिस्ट येशूको रगतद्वारा चङ्गाईको कुराहरू छ है। तपाईँले पुरानो नियममा हेर्नुभयो भने 10वटा विपत्तिहरू आउँदाखेरि होइन, अन्तिम विपत्ति के थियो? त्यो थुमालाई काट्ने अनि त्यो ढोकाको चारैतिर त्यो रगत, थुमाको रगत लगाउने भनेको थियो, अन्तिम छुटकारा। अनि त्यो मृत्युको दूत चाहिँ त्यहाँभित्र पस्न सकेको थिएन, तिनीहरू त्यहाँबाट बचेको थिए है, अनि तिनीहरूको छुटकारा पनि भएको थियो। अब नयाँ नियममा हामीले त्यो थुमाको रगत त्यो हिसपको झुप्पामा चोपेर ढोकामा चाहिँ अहिले हामीले गर्नु पर्दैन, तर अहिले ख्रिस्ट येशूको रगत हामीले छर्किनुपर्छ। त्यो कसरी? हिसप भनेको हिसपको झुप्पा हाम्रो ओठद्वारा ख्रिस्ट येशूको रगतको शक्तिको घोषणा गर्नुपर्छ। मेरो परिवारमा ख्रिस्ट येशूको रगतको म सुरक्षाको दाबी गर्दछु, मेरो जीवनमा ख्रिस्ट येशूको रगतको दाबी गर्दछु, मेरो कमाइमा ख्रिस्ट येशूको रगतको दाबी गर्दछु। ख्रिस्ट येशूको रगतले हामीलाई छुटकारा दिन्छ, स्वतन्त्र दिन्छ, चङ्गाई दिन्छ।
परमेश्वरको समीपमा हामीलाई लग्दछ। त्यसैले यो कुरालाई चाहिँ हामीले एकदमै याद गर्नु जरुरी छ। अनि दोस्रो कुरा, हामीले परमेश्वरमा विश्वास गर्नु जरुरी छ। परमेश्वरमा विश्वास गर्नु जरुरी छ भनेको हामी विश्वास गर्छौँ तर अर्कै कुरा बोल्दैछौँ भने त्यो विश्वास होइन। हामीले एउटा कुराको लागि प्रार्थना गर्यौँ तर हुन्छ कि हुँदैन, प्रार्थना गरिदियो भइहाल्यो, होइन। प्रार्थना गरिसकेपछि त्यसपछि तपाईँले प्रार्थना गरेको कुरामा सचेत हुन जरुरी छ। परमेश्वरको वचन दाबी गरिराख्नु जरुरी छ, किनकि मर्कुस 11:24 त्यही भनेको छ, यसकारण तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाएका छौ भन्ने विश्वास गर्यौ भने अनि तिमीहरूको हुनेछ। आमेन। हामीले प्रार्थना गर्नु मात्र होइन, प्रार्थना गरिसकेपछि मैले प्राप्त गरिसकेँ भनेर विश्वास गर्यो भने अनि तिमीहरूको हुन्छ। यो चाहिँ मैले भनेको होइन, प्रभु येशू ख्रीष्टले भन्नुभएको। अनि उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टल्ने छैन। आमेन। उहाँको वचन टल्ने छैन। त्यसैले त्यो भनिराख्ने भनिराख्ने, मेरो वचनले पुरा काम गरेर आउनेछ, काम गरेर आउनेछ। त्यसैले तपाईँ र मैले परमेश्वरको वचनमा विश्वास गरेर आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो सेवकाईको लागि बोलिराख्नु जरुरी छ, बोलिराख्नु जरुरी छ, बोलिराख्नु जरुरी छ। किनकि जब हामी बोल्छौँ अनि त्यो हुन आउँछ, जब हामी बोल्छौँ अनि त्यो हुन आउँछ। किनकि दृश्य कुराभन्दा पहिला आवाज आएको छ। हामीले पुरानो नियममा हेऱ्यौँ भने उत्पत्तिको पुस्तक उज्यालो होस् भनेपछि त्यसपछि उज्यालो भएको छ। त्यसैले पहिला बोल्न सुरु गर्नुहोस्। विश्वासै जब बोल्नुहुन्छ त्यसपछि त्यो दृश्य कुराहरू हुन आउँछन्। त्यसैले तपाईँसँग भएका थोकहरूसँग यदि तपाईँ प्रसन्न हुनुहुन्न भने पहिलो कुरा चाहिँ तपाईँले के बोल्दै हुनुहुन्छ त्यसलाई चाहिँ विचार गर्नुहोस्। किनकि तपाईँले नजानिकन नकारात्मक कुराहरू बोलिरहेको हुनसक्छ। म चाहिँ राम्रो छैन, म चाहिँ राम्रो छैन, मैले लुगा लगाएको सुहाउँदै सुहाउँदैन, मेरो जुत्ता राम्रो छैन, मेरो कपाल राम्रो छैन भन्दा भने त्यो त्यस्तै हुन्छ। पहिला त आफै म राम्रो छु, मैले लगाएको राम्रो छ, मेरो श्रीमती सुन्दरी छ, मेरो श्रीमती राम्रै छैन, राम्रै छैन भन्यो भने त्यो नराम्रै हुन्छ। मेरो सुन्दर श्रीमती राम्रो छन्, सुन्दर छन् भने एकदमै एकदमै सुन्दर देखिन्छ है। छोराछोरीको बारेमा हामीले बोल्न सुरु गर्ने हो। अर्कोको राम्रो भएर के गर्ने, आफ्नो राम्रो हुनलाई राम्रो भन्नु पर्यो अनि राम्रो हुन्छ हो। कम्पेयर कहिले पनि गर्नुहुन्न। मैले मेरो छोराछोरीको तुलना कसैसँग पनि गर्दैन, अरूलाई पनि नगराउँछु। किनभने कम्पेयर गरेर केही पनि हुँदैन। किनभने तपाईँको छोराछोरीमा भएको ट्यालेन्ट अरूहरूकोमा छैन, अरूहरूकोमा भएको तपाईँकोमा छैन। त्यसैले त्यो कुरालाई स्वीकार गरेर परमेश्वरलाई धन्यवाद दिनु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई दिनुभएको परिवारको लागि धन्यवाद, तपाईँले मलाई दिनुभएको सासूको लागि धन्यवाद। आमेन, हालेलुया। जब सासू है, सासूसँग मेरो परिवारले मेरो आमालाई धेरै माया गर्छ, मलाई एकदमै खुसी लाग्छ। मेरो आमा सुन्नुहुन्न, कतिचोटि गाह्रो हुन्छ, मलाई बोल्न दिक्क लागिहाल्छ, चर्को स्वरले बोल्नुपर्छ। तर मेरो परिवारले मजाले बोल्छन्, कुरा गर्छन्, खुसी हुन्छन्, अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ। प्रभु धन्यवाद, कति राम्रो श्रीमती दिनुभयो है, मेरो आमालाई माया गर्ने श्रीमती। त्यसैले हामीले हाम्रो परिवारको बारेमा असल कुराहरू जब बोल्छौँ त्यो हुन आउँछ, किनकि परमेश्वरले तपाईँ र मलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। उहाँले बोलेको कुरामा शक्ति छ, त्यही कुरा तपाईँले मैले बोलेको कुरामा पनि शक्ति छ। रोनाल्ड बङ्केलाई परमेश्वरले त्यही भन्नुभयो, मेरो वचन मेरो मुखमा जतिको शक्तिशाली छ त्यत्तिकै शक्तिशाली मेरो वचन तेरो मुखमा पनि छ। आमेन। त्यसैले परमेश्वरको वचन जब बोल्दैछ, हामी बोलेको होइन, उहाँको वचन हामीले बोलेको कारणले त्यसैले त्यो वचनले हाम्रो जीवनमा काम गर्न सुरु गर्दछ। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरबाट प्राप्त गर्नको लागि उहाँको नजिकमा जानु जरुरी छ, विश्वास गर्नु जरुरी छ, अनि उदारताको साथमा उहाँलाई दिनु जरुरी छ। जब हामी दिन्छौँ भने यो हाम्रो लागि मात्र नभइकन हाम्रो छोराछोरी अरूहरूको लागि पनि हुनेछ। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। म अगाडिको भाग हाम्रो दिन चाहन्छु। हालेलुया। परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ सबै कुराहरूको लागि, तपाईँले हामीलाई ख्रीष्ट येशू दिनुभएको लागि, जसद्वारा हामी तपाईँको समीपमा आउन सक्दछौँ, तपाईँबाटका आशिषहरूलाई हामी दाबी गर्न सक्दछौँ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराहरूको लागि येशूको नाममा।
हुन्छ, सबैलाई जय मसीह। हाम्रो पास्टर भिम कापडेललाई पनि एकदम राम्रो मिठो वचन बाँड्नुभयो है, हाम्रो मण्डलीलाई चाहिने वचन बाँड्नुभयो। उहाँलाई हामी फेरि पनि अगाडि यहाँ बोलाउनेछौँ र हामीले जस्तै हामी वक्ताहरूलाई अलिकति आदर गर्छौँ, उहाँलाई हामी लभ अफ टोकन दिनेछौँ र विशेष गरी उहाँको लागि प्रार्थना पनि गर्नेछौँ। उहाँ धेरै बस्नुहुन्न, उहाँ नेक्स्ट विकतिर अब जानुहुन्छ होइन, कति 16मा फर्किनुहुन्छ। अनि उहाँको नेपालमा सेवकाई छ, उहाँ नेपालमा उहाँको मण्डलीहरू छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ विशेष गरी। अनि यहाँको अगुवाहरू आइदिनुहोस्, एल्डरहरू, डिकन्सहरू अगाडि आइदिनुहोस्, बुवाहरू अगाडि आइदिनुहोस्, मम्मीहरू पनि आउनु, जो जो आउनुहुन्छ अगुवाई हुन्छ तपाईँलाई अगाडि आइदिनुहोस्। उहाँको लागि हामी विशेष प्रार्थना गर्नेछौँ अनि हाम्रो यो लभ टोकन दिनेछौँ। हुन्छ, आउनुहोस् अगाडि। तपाईँले अन्तको प्रार्थना गर्नुहोस्। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ उहाँको लागि। आउनुहोस्।
जिउँदो महान सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आफ्नो दास छोरालाई प्रभु यस ठाउँमा यसरी प्रभु ल्याउनु भयो प्रभु, तपाईँको वचनहरूले प्रभु हामीलाई आशिषित गर्नुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। नेपालमा आफ्नो छोरीको सेवकाई मण्डलीमा प्रभु तपाईँ आफ्नो साथमा हुनुहोस्, उसको साथमा हुनुहुन्छ प्रभु। उहाँलाई प्रभु तपाईँले हरेक महिना हरेक क्षेत्रमा चलाउनु भएको छ प्रभु। नेपालमा प्रभु आफ्नो राज्यको लागि, आफ्नो महिमाको लागि तपाईँले आफ्नो दास छोरालाई चलाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु नेपालबाट आज हाम्रो ठाउँमा यसरी यो मौका दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी साँच्चै नै आशिषित भएका छौँ परमेश्वर पिता आफ्नो दास छोरोबाट प्रभु। ओ प्रभु, तपाईँले आफ्नो महिमा यस दासबाट तपाईँले दिनुभएको छ र अझै ठुलो योजना तपाईँले राख्नुभएको छ आफ्नो दासबाट प्रभु। तपाईँले ठुलो योजनाहरू आफ्नो सेवकाईको लागि, आफ्नो राज्यको महिमाको लागि तपाईँले राख्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
महान दयालु परमेश्वर पिता, तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। जुन प्रार्थना हामीले तपाईँको सामु ल्याएका छौँ, तपाईँले सुन्नुभएको छ भन्ने हामीलाई विश्वास छ। प्रभु, तपाईँको जनलाई हामीलाई यस ठाउँमा यस समय तपाईँले उपस्थित गरिकन जुन वचन दिनुभयो हामीलाई प्रभु, यो वचन हाम्रो जीवनमा लागू भएको होस् र मण्डलीमा लागू भएको छ र तपाईँको प्रशंसा गरिरहन सकौँ। प्रभु, तपाईँको जनलाई हामी अहिले तपाईँको नजिक ल्याउँदछौँ र राख्दछौँ। उहाँको योजनाहरू, उहाँको यात्राहरू, उहाँको बसाइ सबैमा तपाईँले आशिष अगुवाई दिनुहोस् भन्ने सानो बिन्ती प्रभु तपाईँको नाममा माग्दछु। आमेन।
Amen. Thank you. Thank you so much.
हुन्छ, आउनुहोस्। आज हाम्रो अलि समयको अभावले गर्दाखेरि हामी धेरै समय बिताउने छैनौँ, तर विशेष गरी हाम्रो यो भेटीको लागि अघि हामीले अलिकति कन्फ्युजिङ भएको थियो। आज हाम्रो चाहिँ यो मण्डलीको भवनको लागि भेटी हामीले उठाउने हामीले प्रोग्राम बनाएका थियौँ र हामीले अबदेखि चाहिँ हामी चाहिँ पहिलो सुरुवात भयो। अबदेखि चाहिँ हरेक क्वार्टरली भन्छ यहाँ, हरेक 3-3 महिनामा चाहिँ यसरी हामी यो मण्डलीको लागि हामी भेटी उठाउनेछौँ, विशेष गरी भवनको लागि। र तपाईँहरूले जो जति अघि दिइसक्नुभयो त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले फेरि पनि हामी यो भेटीको लागि हामी फेरि पनि थैलो फेरि पनि हामी बाँड्नेछौँ र तपाईँले दिनुभएको छैन भने दिनुहोस्। अनि यो विशेष गरी यो चाहिँ हाम्रो यो भवनको लागि हो है। हुन्छ, हामी यो गीतमा म यो भेटी उठाउनुको लागि हाम्रो सिस्टर अनु सिस्टरलाई म अगाडि बोलाउँछु र उहाँले आएर यो चाहिँ।
बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ, ख्रीष्टको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ, ख्रीष्टको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि।
लागि म यो भेटीको लागि अहिले म प्रार्थनाको लागि म शोभा आन्टीलाई बोलाउँछु। त्योभन्दा अगाडि चाहिँ म यो प्रार्थनाको विषय आज समयको अभावले गर्दाखेरि म प्रार्थनाको विषयहरू पनि पढिदिन्छु र प्रार्थनाको विषय पढिसकेपछि म शोभा आन्टीलाई यो भेटी र प्रार्थनाको लागि सबै संयुक्त प्रार्थना गरिदिनुको लागि म बोलाउँछु। हुन्छ, आउनुहोस्, तपाईँ सबैजना उठ्न सक्नुहुन्छ। अब हाम्रो अन्तिम समय आएको छ अनि म यो प्रार्थनाको विषयहरू म पढिदिनेछु र अन्तमा हामी प्रार्थना गर्नेछौँ र अन्तको प्रार्थना हाम्रो शोभा आन्टीले गर्नुहुन्छ र यो भेटीको लागि पनि उहाँले प्रार्थना गरिदिनुहुन्छ। म पढिदिन्छु है। नेपालमा रमेश ब्रदर र उषा मम्मीको हरेक योजना यात्रा परमेश्वरको आशिष र अनुग्रह भएको होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर लेखिएको छ। परमेश्वरले दिनुभएको सबै आशिष र अनुग्रहलाई धेरै धन्यवाद। अर्पणालाई लागि प्रार्थनामा सम्झनुहोला, भाइ पोल्यान्डमा छ भनेर बलु लेखेको म कन्फ्युज भएर हुन्छ। प्रार्थना गरिदिनुहोस्। गुरुङ फ्यामिली लेखेको छ, जियानाको कमिङ विक एक्जाम छ, प्रार्थनामा सम्झिदिनुहोस् भनेर लेख्नु भएको छ। सियोन र ड्यानियलको हेल्थ र वर्कको लागि प्रार्थना गरिदिनुहोस् भनेर लेखेको छ। हामी प्रार्थना गर्नेछौँ। अनि ड्यानीको आमा र बुवाको गुड हेल्थको लागि र बिजनेसको लागि प्रार्थना गरिदिनुहोस् भनेर पनि लेख्नुभएको छ गुरुङ परिवारले। हामी प्रार्थना गर्नेछौँ। एरिकको मदर रमिलाको स्वास्थ्यको निम्ति विशेष गरी प्रार्थना गरिदिनु होला। अनि मन्दिप दाई र निरु टेक्सास ट्राभल गर्दै हुनुहुन्छ, अनि सुरक्षाको लागि प्रार्थना गरिदिनु होला भनेर लेखेको छ। हामी प्रार्थना गर्नेछौँ। Loving God, I pray that you will comfort me in my suffering, lend skills to my hand, live me confidence in the power of your grace and gratefulness. Amen. भनेर सन्दीप भाइले लेख्नु भएको छ। हामी प्रार्थना गर्नेछौँ। प्रकाश सुब्बा परिवारको न्युयोर्कको यात्राको लागि प्रार्थना गरिदिनुहोस् भनेर हाम्रो मम्मी शान्ति लेख्नु भएको छ। हामी प्रार्थना गर्नेछौँ। सुशीला दिदीको बाबाको चङ्गाइको लागि प्रार्थनामा सम्झिदिनु होला। आज उहाँहरू पनि आउन सक्नु भएन। हामी प्रार्थना गर्नेछौँ सुशीला दिदीको लागि, परिवारको लागि। यहाँ के लेखेको छ? मिटु लामा, ओके, उहाँले बहिनी लेख्नु भएको छ, pray for my son Mickey and Anthony and family भनेर लेख्नु भएको छ। हामी प्रार्थना गर्नेछौँ तपाईँको परिवारको लागि। बहिनी सन्ना लेखेको छ, रमेशको आउने अप्रिल 4th आउँदै हुनुहुन्छ, उहाँको यात्राको लागि प्रार्थना गरिदिनु होला। नथानियल र इथनको लागि सन्चो छैन, प्रार्थनामा याद गरिदिनु होला। हामी प्रार्थना गर्नेछौँ। अनि लास्ट प्रार्थनाको विषय छ यहाँ, रेणु मेरो बहिनी पुनुको लागि प्रार्थना गरिदिनु होला। बहिनीको हात खुट्टा पुरा दुख्छ, काम गर्नु साह्रो पर्दछ, प्रभुलाई पनि चिन्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर हाम्रो सिस्टर रेणुले लेख्नुभएको छ। हुन्छ, यी सबै विषयहरूको लागि हामी सबैजना मिलेर हामी प्रार्थना गर्दैछौँ। हामी हृदयहरू खोलिकन प्रार्थना गर्नेछौँ र यो प्रार्थनाको विषयको लागि चाहिँ अनि हाम्रो शोभा आन्टीले आएर प्रार्थना गरिदिनुहुन्छ। हुन्छ, आउनुहोस्, हामी सबैजना हाम्रो हृदयहरू खोल्नेछौँ अनि परमेश्वरको अगाडि हामी विषयको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्।
हालेलुया, हालेलुया।
जिउँदो महान सर्वशक्तिमान
हामी कता जीवित पवित्र परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई हामी समय फेरि पनि तपाईँलाई हामी धन्यवाद दिँदछौँ र जुन वचन प्रभु आज हाम्रो बिचमा आएको छ, विशेष हामी तपाईँलाई धन्यवाद दिँदछौँ र तपाईँमा कुनै कुरा पनि असम्भव भन्ने कुराहरू छैन प्रभु, तपाईँमा सबै कुराको सम्भव छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी पिता तपाईँ हुनुहुन्छ।
यसै कारण हामी तपाईँ प्रभुलाई हामी धन्यवाद धन्यवाद हामी तपाईँलाई चढाउँदछौँ।
ओ प्रभु, तपाईँमा केही असम्भव छैन प्रभु। तपाईँको जनहरूको लागि विन्ती हामी प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
र विशेष गरी प्रभु हामी यस समय जसरी प्रभु तपाईँको छोराछोरी विभिन्न प्रकारका परिस्थितिमा छ, शरीरका अस्वस्थपनहरूमा छ, अनि प्रभु विभिन्न प्रकारले आफ्ना छोराछोरी प्रकारले झगडेका छन् प्रभु, शरीरका कमजोरपनहरूलाई प्रभु हामी तपाईँ येशूको नाममा हामी चङ्गाई र छुटकारा घोषणा हामी गर्दछौँ।
ओ प्रभु येशू, प्रभु, तपाईँ मात्र हुनुहुन्छ प्रभु, ओ प्रभु तपाईँलाई
किनकि प्रभु विभिन्न प्रकारका मौसमका कारणले गर्दा प्रभु यो अनि तपाईँका जनहरूलाई विभिन्न प्रकारले रुगा खोकी ज्वरो आउने अनि विभिन्न प्रकारका समस्याहरू छ प्रभु, यी सबै कुराबाट तपाईँले तपाईँको छोराछोरीलाई तपाईँले छुटकारा दिनुहोस्, चङ्गाई दिनुहोस् र सुस्वास्थ्य तपाईँले दिनुहोस् भनिकन हामी तपाईँ प्रभुसँग प्रार्थना गर्दछौँ। र यसरी नै हामी प्रार्थना गर्दछौँ तपाईँका छोराछोरी प्रभु जुन अहिले यात्रामा छन् प्रभु, हामी छोरी निरुको परिवारको लागि हामी प्रार्थना गर्दछौँ।
उहाँहरू जसरी अहिले यात्रामा छन्, तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् र जुन कामको लागि जुन योजना लिएर उनीहरू जानुभएको छ त्यसमा तपाईँले सहायता अनि मद्दत तपाईँले दिनुहोस् अनि प्रार्थना गर्दछौँ। र यसरी हामी प्रकाश दाईको लागि प्रार्थना गर्दछौँ। तपाईँको छोराले तपाईँको सेवकाईको सिलसिला प्रभु यसरी उहाँ न्युयोर्क हुनुहुन्छ, तपाईँले सहायता गर्नुहोस्, हरेक कुरामा तपाईँले अनुग्रह गर्नुहोस् अनि प्रार्थना गर्दछौँ। र यसरी हामी प्रार्थना जय रमेशको लागि हामी साथसाथै उषा भाउजूको लागि प्रार्थना गर्दछौँ। उहाँहरू जसरी सेवकाईको निम्ति उता धादिङतिर जानुभएको छ, हामी प्रार्थना गर्दछौँ तपाईँको छोरीछोरी जहीँ गए तापनि तपाईँको महिमा त्यहाँ हुनेछ अनि जुन योजना लिएर जानुभएको छ त्यो योजना तपाईँले अवश्य नै पुरा गर्नुहुनेछ र त्यहाँ आत्माहरू जित्ने काममा, सुसमाचार कामहरूमा प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। जसरी विगतमा तपाईँले गर्दै ल्याउनु भएको छ, हामी तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ र सम्पूर्ण कुरामा तपाईँले सहायता अनि मद्दत तपाईँ प्रभुले दिनुहोस्। प्रभु यसरी नै हामी विशेष तपाईँलाई धन्यवाद दिँदछौँ। अहिले जसरी तपाईँको छोराछोरीद्वारा प्रभु जसरी यो आफ्नै मण्डली बिल्डिङको लागि जसरी यो फन्ड रेज गरेका छन् प्रभु, यसमा तपाईँले आशिष दिनुहोस्। जसरी तपाईँको छोराछोरी दिएको छ प्रभु, यसमा तपाईँले अझ धेरै आशिषहरू दिएर अझै आउने दिनहरूमा योभन्दा धेरै आशिषहरू दिइकन प्रभु आफ्नो मण्डली भवन खडा गर्नुको निम्ति तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। जसरी आजबाट यो सुरु भएको छ प्रभु, तपाईँले यसलाई अझ फल्दै फुल्दै वृद्धि हुँदै जानेछ अनि तपाईँको आशिषले प्रशस्त तपाईँले दिनुहुनेछ। जसरी हामी तपाईँको वचन सुन्दै थियौँ प्रभु, तपाईँले दिनुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो क्रन्दनहरू सुन्नुहुने परमेश्वर, हाम्रो अभावलाई तपाईँ पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसै कारण त प्रभु हामी तपाईँको चरणमा हामी आएका छौँ र तपाईँको छोराछोरीको खाँचोलाई तपाईँले पुरा गरिदिनुहोस् र जुन योजना छ त्यसमा तपाईँले सफलता दिनुहोस् हामी प्रार्थना गर्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हामीले जति पनि प्रार्थना गरेको विषय तपाईँको सन्मुखमा हामीले राखेका छौँ, यी सबै कुराको उत्तर तपाईँ दिनुहुनेछ हामी विश्वास गर्दछौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि र हामीले चढाएको यो अन्तर्विन्ती तपाईँ सुनाइ भएको होस् र हाम्रो उत्तर तपाईँले दिनुहोस् भनी प्रार्थना गर्दै सम्पूर्ण प्रभु तपाईँको हातमा हामी राख्दै माग्छौँ र प्यार गर्ने प्रभु यीशु ख्रीष्टको नाउँमा।
परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति हामी सबैसँग सदा सर्वदा हरेक पाइला, हरेक क्षण र हरेक पल पलमा रहिरहन्। आमेन।
एउटा सानो सूचना भन्ने के भन्ने सूचना, मसँग यो किताब छ, यो ख्रिस्टमा तपाईँको स्थान, उहाँमा तपाईँको पहिचान र उत्तराधिकारलाई बुझ्ने कुरा, मार्क हेरिसनले लेखेको, मैले पहिलोचोटि अनुवाद गरेको। र यो पुस्तक यो मण्डलीले मलाई यहाँ भनौँ यो ठाउँमा सेवकाईको ढोका खोलिदिनु भएको हुनाले म यो मण्डलीलाई उपहारको रूपमा दिन चाहन्छु। अनि तपाईँहरूले अब कसरी फ्यामिलीलाई दिएर पुग्छ कि कसरी पुग्छ, 10वटा मात्र छ।
परमेश्वरलाई धन्यवाद, धन्यवाद। Yes, bro. Thank you. Thank you for doing that. ए अब जागृति आएको छ यो युएनएफमा है। अब किन जागृति आएको छ यो देशमा।
के अरे कसैले राम्रो
सुन्नुभएको छैन? यो गीत सुनेको छैन? अब जागृति आएको छ यो देशमा।
त्यो 10वटा मात्रै रहेछ के?
के अरे यता बिहान
हेलो,
होइन,
यो कृष्ण भन्ने किताब चाहिँ मसित यहाँ 10वटा उहाँले दिनुभएको छ है। तपाईँहरू कसैलाई यो पढ्न इच्छा छ आउनु सक्नुहुन्छ। मसित 10वटा छ यहाँ, त्यही कारण आउनु सक्नुहुन्छ, लिन सक्नुहुन्छ अनि सेयरिङ पनि गर्न सकिन्छ। तपाईँले पढिसकेर फेरि अर्को दिन सक्नुहुन्छ, तर आउनुहोस्, यहाँ 10वटा छ है यहाँ।
एउटा परिवारलाई एउटा
ल ल, म यो लगे हुन्छ, मेरो परिवारलाई
होइन, को हुनुहुन्छ तपाईँको परिवारमा?
तपाईँको परिवार कतिजना हुनुहुन्छ?
होइन, एउटा परिवारले पढेपछि स्योर
Thank you.
के पुरा लाइभ हो क्या फेरि? पुरा लाइभ जाने हो क्या? यो पनि सुन्नु न। यहाँ गिटारको आवाज सुनेको छ? स्टार्ट नै गर्छु।